हजुरको यही अफिसकै कुरा गरौँ होइन, हजुरको अफिसमा चाहिँ अब कसरी चाहिँ मान्छेले चाहिँ ओके let's चाहिँ कुनै काम डेलिगेट गर्नुभएको छ भने को मान्छेले कति काम गर्छ भन्ने कुरा चाहिँ कसरी डिटरमाइन गर्नुहुन्छ?
यस्तो छ, अब अफिसकोमा चाहिँ अब हाम्रो अलिकति त्यो the nature of our हाम्रो कामको प्रकृतिले गर्दा नै हाम्रो टोली अलि सानो छ होइन। सो त्यही भएर त्यसरी काम बाँडफाँडै गर्नुपर्ने, काम विभाजनै गर्नुपर्ने अवस्था अलि आइसकेको छैन।
हजुर।
तर यो Pareto's rule, 80-20 rule चाहिँ I think this is one of the most important, most crucial rule होला। त्यो पर्सनल लाइफमा चाहिँ एकदमै धेरै फलो गर्न सकिन्छ पर्सनल इफेक्टिभनेसको लागि, प्लस अब इन जेनरल पनि हो जस्तो लाग्छ। त्यो चाहिँ अब जस्तै नेपालमा पनि एकदमै धेरै त्यो फलो भएको देखिन्छ। जस्तै परेटोज रुलले बेसिकल्ली भन्ने चाहिँ अब 80% of your effort generates 20% of the results, अथवा 20% of your effort generates 80% of the results, अथवा जेनरली अब हाम्रोमा देखिने चाहिँ अब त्यही टप 20% मान्छेले 80% वेल्थ कन्ट्रोल गर्छन्, बाँकी 80%ले 20% कन्ट्रोल गर्छन्। त्यो चाहिँ अब जेनरल अब सोसाइटीमा देखिने कुरा भयो होइन। पर्सनली चाहिँ मैले यो चाहिँ एकदम फलो गर्न ट्राई गरेको छु।
अझ ऊ हामीले कुरा गरेर चाहिँ टिम फेरिसको किताब 4 Hour Work Week एउटा सानो पोर्सन चाहिँ परेटोज रुल 80-20 रुल भनेर, अनि यो चाहिँ उसले कहिले 1800sमा निकाले होइन?
ठ्याक्क थाहा भएन मलाई, तर इटालियन साइड उसले हो, इटालियन इकोनोमिस्टले निकाले हो, त्यतिसम्म चाहिँ थाहा छ।
म एकदम त्यो। अनि त्यही
अहिलेको कन्टेक्ससम्म पनि रेलेभेन्ट छ कम्प्लिटली।
युएसमा त पुरा त्यो बिलियनियरको त्यो कुरा आउँछ नि अहिले एकदम, के अरे 1%को कुरामा त झन् त्यो कस्तो 80-20 होइन 99-1 पनि छ भनेर भन्छ टिम फेरिसले त्योहरू कुरामा।
छ छ छ छ छ।
अब आज फेरि पोडकास्टमा फेरि अब हामीले फेरि डाइरेक्ट टकमा गयौँ होइन हाम्रो।
हामी चाहिँ सुरत गिरीजीसँग छौँ, आज अनियन फिल्म्सको अफिसमा छौँ। अनि अब हाम्रो यो सम्भावना पोडकास्टमा स्वागत छ पहिलो उसमा त। अनि अब पहिलो क्वेसन चाहिँ तपाईँलाई, अब तपाईँ यो अन्टरप्रेनरसिपमा ब्लगहरू लेखिरहनुहुन्छ नि, जुन तपाईँ सुरुमा एउटा टपिक डिफाइन गरेर ल यो रिलेटेड लेख्छु भन्ने हुन्छ कि अब लेख्न थालेर फ्लोमा गएर अनि पछि टपिक त आफै सोचौँला भनेर सुरुमा फ्लोमा आफै जानुहुन्छ कि? किनभने हामी पनि लेख्न ट्राई गर्छौँ, फ्लोमा जानै सकिँदैन कि एउटा टपिक डिफाइन गरेर ब्रेनस्टर्म गरेर अनि ल बनाऊँ भन्ने खालको हुन्छ होइन। अब हजुरको चाहिँ त्यो अटोमेटिकली फ्लो हुन्छ कि कस्तो खालको हुन्छ?
यस्तो हुन्छ, मैले चाहिँ अब ब्लग लेख्न थाले चाहिँ मैले 2009देखि हो, 2009को फेब्रुअरी 9देखि हो के अरे, as far as I remember होइन।
हजुर
र त्यसमा चाहिँ म एउटा सेयर गर्न चाहेँ के भने मलाई ब्लग कसरी बनाउने के गर्ने पहिल्यैदेखि थाहा थियो होइन।
हजुर
पहिल्यैदेखि एकदम धेरै रिडिङ हेबिट पनि थियो मेरो, तर लेख्ने बानी चाहिँ थिएन।
हजुर
लेख्नेलाई चाहिँ त्यो कहिले पनि त्यो अब कर नलाग्ने क्या केही कुराले गर्दाखेरि पनि, त्यही भएर बानी थिएन। अनि एकचोटि यस्तै यो एउटा सानो एउटा युथ अर्गनाइजेसनमा चाहिँ त्यहाँको भलिन्टियर्स इन्टर्न्सहरूलाई चाहिँ ब्लगको ट्रेनिङ दिन भनेर मलाई लगाए। म एउटा युथ अर्गनाइजेसनसँग सम्बन्ध थिएँ। अब उनीहरूलाई ट्रेनिङ दिन भनेपछि त अब आफूले आफ्नो नि त ब्लग हुनु पऱ्यो, ब्लगै नभए त दिएर भएन, जति नै थाहा भए पनि सबै टेक्निकल्ली त थाहा छ।
हजुर हजुर
अनि त्यसपछि त यो त लाजै हुने भयो भनेर मैले हतार हतार एउटा ब्लग बनाएर ब्लग पोस्टमा, अनि अब केही पोस्ट पनि चाहियो भन्दाखेरि welcome to my blog, I am going to post regularly यताउति मात्र लेखेर अनि त्यो ट्रेनिङ दिन गएको थिएँ कि। अनि सो ट्रेनिङमा सबैजनाले राम्रो लाग्यो तपाईँको ट्रेनिङ, हामी तपाईँको ब्लग रेगुलरली हेर्छौँ भन्ने कि। अब त पऱ्यो आपत। अनि त्यसपछि चाहिँ अब बिस्तारै बिस्तारै रेगुलरली लेख्न थाल्नु पऱ्यो भनेर लेख्न थालेको। सो अहिलेसम्म पनि थोरै धेरै हुन्छ नि लेखेर, अब पहिला जस्तो अलि आवृत्तिमा अलिक कम आएको छ, पहिला धेरै लेखिन्थ्यो, अहिले अलि कम लेखिन्छ, तर लेख्न चाहिँ लेखिन्छ। लेख्दाखेरि चाहिँ एउटा कुरा चाहिँ के भने मलाई जस्तै मेरो आफ्नो रुचिको जुन क्षेत्र छ, रुचिको विषयमा चाहिँ म सहजै लेख्न सक्छु। अब अर्थशास्त्र, विकासको कुरा, सार्वजनिक नीतिको कुरा, चलचित्रको कुरा, यस्तो कुराहरूमा चाहिँ मलाई लेख्न त्यति गाह्रो हुँदैन। त्यो बाहेक अझ एकदम लेख्न मन पर्ने भने चाहिँ मलाई आफ्नो यात्राको बारेमा, ट्राभलगहरू नियात्रा लेख्न चाहिँ एकदम मनपर्छ।
हजुर
त्यसमा चाहिँ सरर एकचोटि बसेपछि खर्र आउँछ लेख्नलाई, यो पछि यो हुन्छ, यो पछि यो हुन्छ भनेर त्यो लेखको संरचना नै सजिलै आउँछ।
हजुर
त्यो धेरै लेख्दा लेख्दा बानी परेको होला।
तर यो लेखाइ भने चाहिँ त्यो पौडी खेल्ने जस्तै नै हुँदो रहेछ है मेरो आफ्नो अनुभवमा चाहिँ। त्यो जति गर्छु भने पनि, जति त्यो सिद्धान्त सिके पनि, थ्योरी सिके पनि, गर झम हाम नफालेसम्म
Sink or swim.
Sink or swim, त्यो गर त्यहाँ आफैले हामै नफालेसम्म चाहिँ नहुने रहेछ। त्यो लेखाइ पनि लेख्दै गएपछि आफै सुध्रिने कुरा रहेछ है।
हजुर हजुर।
सो लेख नलेखुन्जेलसम्म चाहिँ जति त्यो लेखाइ सम्बन्धी किताब पढौँ अथवा अरूका लेखहरू पढौँ, त्यतिले चाहिँ खासै हुँदो रहेछ। अहिले चाहिँ अब त्यो लेख्दा लेख्दा बानी परेर सर आउँछ। तर प्रायः म त्यही कि यात्राको बारेमा लेख्छु, ट्राभलगहरू लेख्छु, कि चाहिँ अन्टरप्रिनरसिपको बारेमा, उद्यमशीलताको बारेमा, कि चाहिँ अर्थशास्त्र, आर्थिक विकासको बारेमा लेख्ने गर्छु।
अस्ति हजुरले त्यो आर्टिकल रिसेयर गर्नुहुन्थ्यो नि 2017को त्यो डेटाबेस थियो नि त।
हजुर हजुर हजुर
अनि मैले त भर्खर दाइले त फेरि लेख्नु भएको छ कि क्या भनेर म गएँ, 462 लागेको छ, ओहो 2 दिनमै भनेर पछि डेट हेरेँ क्या 2017को रहेछ है।
ए हजुर
अनि मलाई त ल दाइले त हामीले जुन काम गर्नलाई भनेर हामीले सोचे पनि थिएन, त्यो दाइले त 2 वर्ष अगाडि गरिसक्नु भएको रहेछ भनेर भयो। अनि तपाईँले अब जब हजुरले त्यो बेला 2 वर्ष अगाडि कम्पेयर गर्नुहुन्छ अहिलेको स्थितिमा, अहिले त त्यो लिस्टमा त अझ कति नामहरू त अझै थप्न बाँकी छ, त्यो टाइम र यो टाइममा डिफ्रेन्स के पाउनुहुन्छ?
हजुर।
2017मा जुन आर्टिकल लेख्नुभयो त्यसलाई फेरि अपडेट गर्नु पऱ्यो भने कसरी चाहिँ अपडेट गर्नुहुन्थ्यो होला?
धेरैजनाले त्यो प्रतिक्रिया दिएको थिए, यो अलि अब अपडेट गर्नुपर्ने भएको छ भनेर चाहिँ। मैले त्यो फेरि सेयर गर्नुको कारण चाहिँ के थियो भने, अब त्यो बेला मैले त्यो बेला सेयर गर्दाखेरि अब केही सीमित मान्छेहरूसम्म त त्यो बेला पुग्यो, तर अरू मान्छेहरूसँग त त्यो पुगेन होइन। र त्यो सधैँ कतै पिन भएर राख्ने होइन त्यो पोस्ट। त्यो भएर मैले सोचेँ फेरि एकचोटि सेयर गरौँ। त्यो भने योपालि चाहिँ अब मेरो नेटवर्कमा आबद्ध भएका नयाँ साथीहरू प्लस पुरानाहरू पनि जुन जसले त्यो बेला हेर्न पाएन उनीहरूले हेर्न पाउन् भनेर गरेको थिएँ। प्रतिक्रिया राम्रै आयो। त्यसमा अहिले मैले एकदम मलाई रोचक लागेको चाहिँ के भने, जुन यो उद्यमशीलता प्रवर्धन गर्ने संस्था कार्यक्रमहरूकै आफ्नै पनि दिगोपन छैन क्या, कतिको कति छ अब छैनन्, अब तिनीहरूलाई हटाउनु पर्ने भएको छ।
हजुर।
एक दुईवटा रोचक कुरा चाहिँ दुई तिनवटा कार्यक्रम मर्ज भएको छन्, ब्याङ्कहरू मात्र होइन,
ए
हजुर
प्रोजेक्टहरू पनि मर्ज भएको छन्। त्यो चाहिँ राम्रो कुरा हो जस्तो
पक्कै
हजुर
लाग्छ होइन। सो त्यस्तो भएको छ। र अर्को चाहिँ पहिलाभन्दा अझै धेरै छन् क्या, अब अहिले थप्ने धेरै छन्। सो प्रत्येक वर्ष वर्षेनी बढ्दै बढ्दै गइरहेछन् कि यो उद्यमशीलतामा काम गर्ने संस्थाहरू चाहिँ।
हजुर।
अब त्यो कतिको दिगो हुन्छन् भन्ने प्रश्न चाहिँ अझै पनि छ। तर यसो हेर्दाखेरि यो उद्यमशीलता भन्ने त्यो जुन बज क्रिएट भएको छ त्यो चाहिँ झन् फैलिँदैछ, त्यो चाहिँ अब राम्रो कुरा हो जस्तो लाग्छ। त्यसमा एउटा डर चाहिँ मलाई के हो भने, उद्यमशीलता भनेर भोलि यो हाम्रो नेपालमा जुन पनि यो सामाजिक मुद्दाहरूमा हुने गर्छ नि, त्यो अलिकति चर्चामा आएपछि सबैले त्यसैमा काम गर्न खोज्ने, अनि त्यो पछि त्यो मुद्दा नै कसैले त्यो चिन्न नसक्ने गरी बिग्रिने हुन्छ नि, उद्यमशीलता नै भोलि गएर हुन्छ नि त्यसरी बिग्रिने हो कि भन्ने चाहिँ चिन्ता लागेको हो।
त्यो डर त डे वानमा नै थियो हामीलाई। अब जब हामीले यो गरौँ भनेर हाम्रै कुरा गर्दाखेरि पनि हाम्रो अस्ति कुरा हुँदा हामीले पहिलेबाट तपाईँले 18-19वटा भइसक्यो, यिनीहरू चाहिँ सिरियसै रहेछन्, त्यही भएर चाहिँ ल म रेस्पोन्ड चाहिँ गर्छु भनेर भन्नुभएको थियो।
हजुर
अनि त्यो बेला मलाई पनि के लागेको थियो भने चाहिँ हामी अब गर्छौँ अनि पहिलो एपिसोडमै अब खतरा हुन्छ भन्ने त कसैलाई हुँदैन। 10वटा एपिसोड गरिसकेपछि चाहिँ एउटा दुइटा कमेन्ट अनलाइन आएको थियो कि आजकल त यो पडकास्टहरू च्याउ जसरी उम्रिए अथवा यसमा। अनि मैले एउटा तपाईँले भनेको चाहिँ एउटा एकदम एकदम त्यो जेन्युन फियर चाहिँ मलाई सबै कुरामा छ। जस्तै इ कमर्सको कुरामा पनि अहिले इ कमर्सको वेबसाइटहरूको त त्यो डेन्सिटी धेरै हाई भयो क्या, जब धेरै नै छ, तर अनि को फाइदामा छ, कसले कस्तो सर्भिस दिँदैछ भन्ने पनि अलि नबुझ्ने हिसाबको भएको छ।
धेरै नै छ।
अब यही फिल्डमा अब यसरी यसलाई सुधार्नको लागि चाहिँ हजुरले के चिज कसरी ल त्यो एउटा फियर छ नि हजुरको, त्यसलाई चाहिँ कसरी एड्रेस गर्नुहुन्छ अब हजुरले पर्सनल्ली?
त्यो यस्तो हो। सो अब समग्र उको त अब कसरी गर्ने भनेर मैले भन्न सक्ने अवस्था भएन। म फेरि डिरेक्टली प्रत्यक्ष रूपमा इ-कमर्सको क्षेत्रमा पनि छैन, तर त्यो चाहिँ हाम्रो हरेक कुराको साझा समस्या हो जस्तो लाग्छ। जस्तै ब्लगिङकै कुरा गरौँ होइन, मैले ब्लगिङ गर्न थाल्दाखेरि नेपालमा चलेका ब्लगहरू धेरै थिए, मभन्दा धेरै चलेका ब्लगहरू थिए, म त भर्खर सुरु गर्दै थिएँ।
हजुर
र उहाँहरूको त्यो पढ्ने श्रोता, त्यो दर्शकहरू, त्यो पाठकहरू पनि एकदम राम्रो सङ्ख्यामा हुनुहुन्थ्यो, तर त्यो अहिले हराएर गयो क्या धेरै।
हजुर।
सो म चाहिँ कहिलेकाहीँ के भन्छु भने मेरो ब्लग त्यस्तो राम्रो भएन, तर म कन्सिस्टेन्टली आजसम्म छु।
जे छु छु, तर मेरो त्यो कन्टिन्युटी दिनु, त्यो निरन्तरता दिनु चाहिँ ठुलो कुरा हो मेरो लागि भनेर।
छु। हजुर।
त्यो भएर आज अब एक हदसम्म ब्लगमा के हदसम्म नाम चलेको छ। त्यसै गरी पहिला ब्लगिङको एउटा मुख्य समस्या के हुन्थ्यो भने मान्छेले 2-3 हप्ता महिना दिन जति चाहिँ एकदम जोसमा लेख्यो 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 पुरा सबै गर्यो, त्यसपछि छैन।
छैन।
त्यो अरू कुरामा पनि देखिन्छ, जस्तै युट्युब च्यानल भयो, पडकास्टहरू पनि भयो, 2-3 महिना त ओहो यो मान्छेले यो बाहेक अब केही नै गर्दैन क्या हो भने जस्तो त्यो लगनशीलता, त्यो प्यासन देखिन्छ होइन, त्यो तन्मयताका साथ त्यो सब गरेको देखिन्छ, तर 2-3 महिनापछि त्यो हराएर जान्छ।
गर्यो। अँ।
हामी सबैको समस्या त्यो हो कि जस्तो लाग्छ। जस्तै हाम्रोमा भन्छौँ नि, हामी नेपालीहरू चाहिँ इनोभेट गर्दैनन्, खालि अर्को कपी गर्न खोज्छन् भन्दाखेरि त्यो एउटा लहर चल्दो रहेछ क्या। चाहे त्यो अब अहिले इकमर्सको लहर चलेको छ, अहिले सबैलाई इकमर्स खोल्नु छ, तर त्यसलाई कन्टिन्यू गर्नु छैन क्या धेरैलाई।
अँ। हजुर। हजुर, त्यो
अर्को एउटा मैले उदाहरण दिइहालेँ, जस्तै एकचोटि त्यो रातो पार्टी सेतो पार्टी सुरुमा चल्दाखेरि के के पार्टी आए, खबर पार्टी आयो, नयाँ पार्टी आयो, के के आयो, त्यो लहर त्यो थियो क्या त्यो बेला।
अँ।
थियो।
तर त्यो अब अन्तिममा अब को को बाँकी रहने भन्ने त अब कसले।
कन्सिस्टेन्सी त अब देखिहाल्छ नि, को चाहिँ सिरियसली लागेको छ र को लहरमा चलेको छ भन्ने कुरा।
र यो चाहिँ पर्सनल उमा पनि मलाई चाहिँ त्यो कुराले चाहिँ अलिकति हुन्छ नि चिन्तित तुल्याउँछ। त्यो भएर मैले चाहिँ अहिले एउटा के गर्ने गरेको छु भने कुनै पनि कुरामा मैले हात हालेँ भने अथवा कुनै पनि कुरा मैले सिक्न खोजेँ भने अब त्यो मन चञ्चल हुन्छ होइन, यो पनि सिकौँ जस्तो लाग्छ, यो पनि गरौँ जस्तो लाग्छ, यो पनि गरौँ जस्तो लाग्छ। फेरि अब मेरो आफ्नो रुचिका क्षेत्रहरू धेरै छन् होइन, अब फिल्मदेखि लिएर ब्लगिङदेखि लिएर इकोनोमिक्स सबै। अहिले चाहिँ मैले एउटा के टेक्निक जस्तो पत्ता लगाएको छु अथवा आफूले प्रयोग गर्छु भने कुनै कुरा चाहिँ म सिरियस हो कि होइन त्यो आफैलाई एकचोटि आफैलाई क्रस क्वेसन गरी हेर्छु र सिरियस हो र यो चाहिँ गर्नुपर्छ जस्तो लाग्ने रहेछ भने चाहिँ यसलाई चाहिँ कम्तीमा म 100 घन्टा दिन्छु भनेर
हप्ताको कि?
होइन, टोटल
टोटलमा क्या।
ए।
सो यो चाहिँ अब के हदसम्म त्यो हाम्रो म्याल्कम ग्ल्याडवेलको 10,000 आवर्स जस्तो हामी सबैलाई 10,000 आवर्स दिन त हाम्रो लाइफ इनफ छैन।
अँ।
छैन, 100 आवर्स
तर एउटा के भने अर्को एउटा के कफम्यान भन्नेको छ, the first 20 hours भन्ने पनि एउटा बुक छ।
अँ।
त्यसमा चाहिँ उसले सुरुको 20 आवर्समा केही कुरा लर्न गर्दा कसरी गर्ने भन्ने ऊ छ। एनिवे, सो मैले गर्दा चाहिँ के गर्छु भने त्यो 100 घन्टा चाहिँ म यसलाई दिन्छु। मानौ म चाहिँ अब सिङ्गिङ सिक्नु छ भने 100 घन्टा चाहिँ म जसरी पनि दिन्छु, if I am serious about
spread out भन्न खोज्नु भएको होइन, Spread out.
spread out.
it could be anything.
हजुर।
तर कस्तोलाई घन्टा काउन्ट गर्ने, कस्तो जस्तै एउटै कुरा एउटै गीत गाइराख्यो भने त्यसलाई त फेरि आवरमा गर्नु मिलेन होला होइन। सो 100 घन्टा चाहिँ म त्यसलाई दिन्छु भनेर अहिले त्यसरी गर्न थालेको छु र त्यो चाहिँ एकदम प्रभावकारी हुँदो रहेछ भन्ने।
हजुर। म्याल्कम ग्ल्याडवेलको 1%।
सो त्यो चाहिँ के भने 100 घन्टा गर्दा चाहिँ मैले अहिलेसम्म यसो देखाएको चाहिँ एक लेभलको कम्पिटेन्स आउँदो रहेछ क्या, एक लेभलको त्यो एक तहको त्यो निपुणता आउँदो रहेछ।
अँ।
त्यो आउँदा चाहिँ के भयो भने त्यसपछि चाहिँ अब त्यो गर्ने हो भने अब त्यसलाई निरन्तरता दिन सजिलै भयो, के गाह्रो भएन। तर त्यति हुँदासम्म यदि आफूलाई अल्छी लाग्यो त्यो आफ्नो रुचिको क्षेत्र होइन रहेछ भने होइन रहेछ,
त्यो 100 घन्टाभित्र नै थाहा भइहाल्छ।
थाहा भइहाल्छ
100 घन्टा पुगेन भने automatically it's not for me भन्ने भइहाल्यो।
भन्ने हुन्छ। तर कस्तो भने अब कहिलेकाहीँ चाहिँ हामी के हुन्छ नि 2-3 घन्टा दिन्छौँ अनि त्यसपछि त्यसलाई निरन्तरता दिन पाइँदैन नि त। अनि अब कता कता मनमा चाहिँ के लागिरहेको हुन्छ, सायद त्यो मेरो एकदम रुचिको हुन्थ्यो कि अब टाइम मैले समय दिन पाइनँ भनेर पछिसम्म पनि त्यसले हुन्छ नि आफूलाई दिक्क लगाइरहेको हुन्छ, बोर गरिरहेको हुन्छ नि त। सो मैले चाहिँ एउटा आफूलाई अनुशासन चाहिँ होइन 100 घन्टा चाहिँ जसरी नै पुर्याउँछु म भनेर
अनि त्यो ट्रान्सलेट पनि हुन्छ होला अरू कुरामा क्या, लाइफमा मैले यो भ्याउँछु भनेपछि भ्याउने कुरा चाहिँ त्यो एउटा गोल चाहिँ हुँदो रहेछ।
आउँदो रहेछ।
मैले पनि आफ्नो लाइफमा रिसेन्टली नोटिस गरेको भनेको चाहिँ मैले वैशाख 4 गतेदेखि आज कति साउन 4 गते त भयो होला होइन, साउन 4 गते हो, साउन 4 गते होइन, ठ्याक्कै 3 महिना भयो क्या, एक दिन पनि रेस्ट डे पनि इन्क्लुड गरेर मैले जिम छोडेको छैन है।
4 गते एक्ज्याक्टली।
अनि के हुँदो रहेछ भने चाहिँ मलाई नोटिस गरेको त्यही जिम जानै छ भने चाहिँ एउटा काम भ्याउनु छ भने आज यो काम भ्याएँ, मलाई कतिवटा बाँकी छ मेरो काम भनेर एक थट आउँदो रहेछ क्या। त्यो आएको चाहिँ मलाई पहिलो महिना होइन सेकेन्ड मन्थ पछि आएको, मुड पनि फ्रेस हुने। अनि त्यही जसरी तपाईँले 100 आवर्स दिनुभयो भने मेरो चाहिँ 3000 रुपियाँ दिएँ मैले, अब पैसा त गयो, अब म अलिकति अलिकति लोभी छु, उठाउनु त पऱ्यो। अनि त्यसपछि ल 3000 रुपियाँ खर्च हुँदासम्म चाहिँ जान्छु, त्यसपछिको थाहा छैन भने अब 3000 रुपियाँ खर्च भइसक्यो, यत्रो ज्यान अलिअलि बनिसक्यो, अब फेरि जान्छु भन्नु अब झन् मलाई अझ रिजुभिनेट भइरहेछ क्या मेरो चाहिँ त्यो छ। अर्को कुरा चाहिँ मैले लोभी हुने भन्दा म लोभी भन्दाखेरि पसलमा जाँदा त्यो सोफ दिन्छ नि, अरूहरू चाहिँ खाँदैन, म त त्यो पनि खान्छु कि त्यो पनि पैसा तिरेछ।
सो मलाई चाहिँ के लाग्छ भने त्यो गर्ने मान्छे र सुपरभाइजर एउटै हुनु हुँदैन क्या केही पनि कुराको।
ए कस्तो भन्नु खोज्नु यो चाहिँ अलिक नयाँ कन्सेप्ट।
सो जसले यो लक्ष्य पुरा गरिरहेछ, गोल पुरा गर्न खटेको मान्छे छ र त्यसलाई सुपरभाइज गर्ने व्यक्ति एउटै हुनु भएन क्या। सो तिमीलाई जिम जानु छ, त्यो गयो कि गएन हेर्ने पनि तिमी नै भयो भने त त्यहाँ त घोटाला भइहाल्छ नि त, त्यहाँ करप्सन हुन्छ।
ए अँ
सो अर्को कोही चाहियो।
होइन, अब त्यहाँ जिमको ट्रेनर हुनसक्छ।
सो आफू हुनु भएन क्या, कहिले पनि आफू हुनु भएन, किनभने आफू हुनसाथ केही बहाना बनाउन सकिन्छ, केही नआउँछ
ए तर मेरो चाहिँ अलिकति ब्राड पिट र एडवर्ड नोर्टन जस्तो छ क्या स्थिति।
आफैले आफैलाई।
आफूले आफै
सो तर त्यो 3000 त अरू कसैलाई दिए हो नि त
त्यो हो त, त्यो त हो हजुर।
सो त्यो पनि गर्छन्। अनि अरू साँच्चै मैले एउटा यसैमा एउटा एकदम रोचक एउटा पढाए चाहिँ अमेरिकाकै कुरा होला होइन, आफूले सर्टेन गोल पुरा गरेन भने सर्टेन मनी चाहिँ आफ्नो अपोजिङ भ्यू पोइन्ट भएको पोलिटिकल क्यान्डिडेटलाई पैसा जाने क्या। अब त त्यो त डबल रिस उठ्दो भयो नि त। जस्तै अब डेमोक्रेट हो भने उसको डोनेसन रिपब्लिकनलाई जान्छ,
हजुर
डबल घाटा।
डबल घाटा, पैसा नि गयो होइन, अझ उसको एजेन्डा नि प्रोपोगेट हुँदै भयो।
पैसा नि गयो भयो। अब त कम्ती 3-4 वर्ष त उसलाई सुन्नु पऱ्यो, प्रत्येकचोटि देख्दाखेरि चाहिँ मेरो पनि गल्ती हो उसलाई ल्याउने भने। अब रिपब्लिकन छ भने डेमोक्रेटलाई गर्ने, त्यस्तो पनि टेक्निकहरू चाहिँ मैले ऊ गरेको थिएँ,
त्यो त अलिक त्यो त नेक्स्ट लेभल हो क्या
पढाएको थिएँ।
नेक्स्ट लेभल त्यस्तो।
बाबु पैसा। अनि यहाँ फेरि अलिकति गाह्रो रहेछ क्या दाइ, यो प्रिन्सिपल, यही प्रिन्सिपल यहाँ लाउनु हो भने जस्तै 2 लाख रुपियाँ होइन सधैँ अब एउटा पार्टीलाई दिने गरिरहेछ भन्यो भने होइन, 2 लाख रुपियाँ अर्को पार्टीलाई दियो भने त्यो त फेरि पार्टी चेन्ज गर्यो यो होइन, ऊ गर्ने भयो।
त्यो भयो। त्यही त हाम्रोमा खासै त्यो ऊ हुँदैन, हाम्रोमा गर्न मिल्दैन, तर त्यस्तो पनि गर्दा रहेछन्।
होइन होइन मैले गर्दो रहेछ।
मैले पढाएको थिएँ एक दुईवटा इन्ट्रेस्टिङ। मैले चाहिँ अर्को एउटा के गरेको छु भने सो त्यो 100 काउन्ट पनि it always has to be opposite के।
ए
सो 100बाट घट्दै आउनुपर्छ क्या।
काउन्ट डाउन
ए जिरोमा पुग्ने।
सो जिरोबाट उता होइन क्या,
ए
काउन्ट डाउन गर्नु पऱ्यो।
काउन्ट डाउन हुनुपर्छ।
किन किन नि त्यो?
ओके, सो त्यो चाहिँ किन भन्दाखेरि मैले के पाएँ भने एकदम मलाई के एकदम अनप्लेजेन्ट कुनै केही कुरा छ तर मलाई गर्नुपर्ने छ, मानव म जिमै जानुपर्ने छ होइन, तर मलाई जान मन छैन भने नि 1देखि 2 3 काउन्ट गऱ्यो भने नि त्यो आफैमा मोटिभेटिङ भएन क्या मलाई चाहिँ।
ओके,
3 पछि 4 आउँछ, 4 पछि 5 आउँछ, जति नै आउनु सक्छ नि त, त्यो स्टपको पोइन्ट थाहा छैन नि त मलाई होइन। तर 100बाट काउन्ट गर्दै गयो भने त 80 पुगेपछि त यार 20 गऱ्यो, अब 80 त हो नि, अब 50 घटेपछि त झन् झन् मोटिभेट भयो क्या, आधी त सक्यो हो, आधी जे टर्चर थियो जे यात्रा थियो सक्यो, अब बाँकी त हो नि।
त्यही भएर के अरे काठमाडौँबाट बुटोल भैरवा गएको जस्तो हो कि किलोमिटर पनि घट्दै घट्दै देखाउँछ नि त।
सो मलाई चाहिँ व्यक्तिगत रूपमा हुन्छ नि त्यो 100 98, फेरि के भने
90
हाइवेमा
100मा 99 पुग्न साथ पनि एक लेभलको मोटिभेसन भयो क्या, 3 डिजिटबाट 2 डिजिटमा त आयो नि
ए
दुई डिजिट।
त।
माइलस्टोन्सहरू 90बाट 89 भयो, ए 8 आइसक्यो अब।
आठौँमा आइसक्यो नि त। सो 0 त छ नि त त्यो अल्टिमेट गोल त
हजुर
89 भन्ने बित्तिकै 80सँग क्लोज छ भन्ने भइसक्छ क्या।
भइसकेको छ। मैले चाहिँ व्यक्तिगत रूपमा अहिले प्रयोग गरिरहेको हो क्या।
कस्तो कस्तो कोइन्सिडेन्स भयो नि तपाईँले यो कुरा भन्नुभयो नि। 2 दिन अगाडि मैले भिडियो हेरेको थिएँ कि एउटा नेभी सिल रहेछन् 30 वर्षदेखि एडमिरल, मैले उनको नाम बिर्सेँ, उनले चाहिँ इभेन्ट होराइजनको बारेमा कुरा गरेर रहेछन् क्या।
ए
तँलाई नेभी सिल बन्नको लागि स्विमिङ धेरै आउनुपर्छ भन्दा आउनु पर्दैन भनेर भन्यो, अनि रनिङ गर्नुपर्छ पर्दैन भन्दा के गर्नुपर्छ नेभर गिभ अप भनेर भन्छ अरे क्या। नेभर गिभ अप कसरी गर्ने भन्दाखेरि 6 महिनापछि तेरो एउटा गोल छ भने त्यो मोमेन्टबाट नेक्स्ट मोमेन्टमा जाँदाखेरिको गोल मात्रै याद गर, किनकि तैँले इभेन्ट होराइजन जे देख्छस् नि 6 महिनापछिको इभेन्ट होराइजन चाहिँ धेरै टाढा देखिन्छ, तर अगाडिको इभेन्ट होराइजन ए त्यहीँ त पुग्ने हो, त्यहीँ त पुग्ने हो भन्ने हिसाबले गर्दाखेरि चाहिँ मेरो बिल्डअप चाहिँ त्यसरी भयो हो भनेर भन्दो रहेछ क्या। अनि एउटा एकदम इन्ट्रेस्टिङ कुरा तपाईँहरूलाई थाहा छ कि छैन, नेभी सिलको ट्रेनिङमा चाहिँ होइन कसैले आएर गर्नुहोस् भनेर त्यो फुल मेटल ज्याकेटमा जसरी कानमा आएर गराउँदो रहेछ अरे क्या, तिनचोटि रिङ गरिदियो भने बेल उसले ट्याप आउट गर्न पाउँदो रहेछ अरे क्या।
ए ए
ए
तर त्यो बेल रिङ गर्नु सिन हो अरे क्या उनीहरूको लागि चाहिँ होइन, उनीहरू फाइट गर्छन् अरे क्या, बरु मर्न तयार छन् रे होइन, अनि तिनीहरू तर त्यो कम्प्लिट गर्छन् अरे क्या।
ए ए ओके
अनि त्यो देख्दाखेरि चाहिँ यस्तो यस्तो कुराहरू देख्दाखेरि चाहिँ पढ्दा सुन्दाखेरि चाहिँ कस्तो फिल लाग्ने होइन क्या, म त केही रहेन छ, यिनीहरूले के फिल, यिनीहरूले के अकम्प्लिस गरिसक्यो भन्दाखेरि।
है
अनि त्यही ठाउँमा अनि एकैछिनपछि नेपालको ट्रेन्डिङको पेज हेऱ्यो, अनि त्यहाँ माइकल बाबाले के अरे मेलन्चीमा गएर गएर भन्दा म त ठिक रहेछु भने पनि हुन्छ होइन।
ड्यामेज लाइफ
अनि ब्यालेन्स गर्नु पऱ्यो भनेर अनि म ब्यालेन्समा जान्छु। अनि तपाईँले त्यो कुरा गर्दा त्यो माइकल बाबाको भिडियोहरू हेर्नु भएको छ?
छैन।
तपाईँले हेर्नु भएको छैन? एकदम रमाइलो छ दाइ होइन, एकदम अथेन्टिक छन् ती बाबा होइन।
रमाइलो छ, एकदम अथेन्टिक छ।
ए,
कुरो चाहिँ के रहेछ भने उनी चाहिँ धेरै अगाडि
त्यो के टपर मान्छे के के भएको वाला हो?
होइन दाइ, धेरै अगाडि यो काठमाडौँको सडकमा जहाँ चाहिँ यो जब चाहिँ लाजिमपाटमा जङ्गलहरू हुने गर्दथ्यो, घन्टाघरको आवाजहरू सुनिने गर्थ्यो त्यहाँ होइन।
होइन,
त्यो बेला चाहिँ तिनी बाटोमा चाहिँ माइकल ज्याक्सन जसरी लुगा लाएर होइन पुरा बाटोमा डान्स गर्दै हिँड्थे अरे होइन।
ए
अनि पछि उनी अघोरी बाबा भए, अनि उनी अब हुन्छ नि के के गरे।
ए
अनि उनको भिडियो गर्दै जाँदाखेरि बुढाले त सिसिआरको ओल्ड म्यान फोगटी बजाएर गिटारमा बजाउँछन्, हेर्दाखेरि बाबा है, हामी त सक खायौँ भने
ए ओके।
गाउँदै बजाउँदै गएर
गाउँदै बजाउँदै। अनि त्यो देख्दाखेरि उसले के भन्यो, उनको चाहिँ एउटा एकदम डिसेन्ट एकदम जेन्युन कुरा चाहिँ म चाहेको भए म एकदम ठुलो कलाकार हुन्थेँ, तर देशले मलाई सपोर्ट गरेन, देशले अगाडि बढाएन भन्ने कुरा चाहिँ उसले त्यो बेला भने। तर अहिले चाहिँ उनले अब एक किसिमले जो मान्छे भेट्न जान्छ उनलाई जुत्ता लिएर जान्छन्, कसैले के लिएर जान्छन्, एउटा हुन्छ नि उनी एक किसिमको सानोतिनो सेलिब्रेटी नै भएको छ। त्यही कुरा अब ठ्याक्कै हेर्ने हो भने अन्टरप्रेनर्सकोमा पनि देशले मानेन, देशले गरेन भन्ने आउँछ। तपाईँले चाहिँ त्यो कुरालाई कसरी हेर्नुहुन्छ? अहिले त्यही सिचुएसन छ, अब त्यो त उनी त 80s 70sमा त्यो डिल गर्यो, अहिले त अलिकति केही भयो भने पनि अलिकति ट्र्याक्सन पाउने चान्सेसहरू छ। जस्तै कि अब फुड मारियोको एउटा कुरा गरौँ होइन, हाम्रो विनोद सरले पनि पुस दिनुभयो, एरो रुट्सको नि कुरा गर्दाखेरि अब मेट्रो तरकारी भयो, अब धेरै नै छन्, अब फुड मान्डु त्यस्ता केसेसहरू धेरै छन् जहाँ चाहिँ अलिकति
देशलाई कतिको दोष दिन सकिन्छ अब अहिलेको कन्टेक्स्टमा? देशले गर्दा हो कि इन्डिभिजुअलले नै गर्दा हो भन्ने खालको
भन्ने कुरा, यो कुरा कसरी हेर्नुहुन्छ तपाईँले?
यस्तो हो, त्यसमा चाहिँ छुट्याउनुपर्छ जस्तो लाग्छ। जस्तै जुन त्यो हाम्रो अलिकति फिलोसफिकल भयो, यो पोजिटिभ र नेगेटिभ राइट्स भन्ने हुन्छ नि, त्यस्तै यो नेगेटिभ राइट्स भनेको चाहिँ के हो भने मेरो केही नखोज्दिए, मलाई केही नगरिदिए भन्ने हुन्छ। पोजिटिभ राइट हुन्छ मलाई यस्तो गरिदिए उस्तो गरिदिए भन्ने। जस्तै राइट टु लाइफ चाहिँ नेगेटिभ राइट भयो,
कस्तो भन्ने राइट टु लाइफ भन्नाले अलिकति बुझाइदिनु है।
म बुझाउँछु। राइट टु लाइफ भने नेगेटिभ राइट भयो, राइट टु हेल्थ भने पोजिटिभ राइट हो।
ए यो कन्सेप्ट बुझाइदिनु।
ओके, सो यो कन्सेप्ट चाहिँ छ होइन। राइट टु लाइफ भने चाहिँ मलाई आएर नमार भने हो नि त, यो छ स्वत, यो स्वत भएको कुरा हो, यो नखोसिदिए मात्रै भने हो। तर कसैले आएर राइट टु हेल्थ भन्यो भने चाहिँ के भयो, आएर स्वास्थ्यमा मिठो मिठो के अरे स्वास्थ्य खानेकुरा दिए, उपचार गरिदिए भने हो नि त। के सम्म स्पष्ट भयो, बुझ्यो है।
मैले बुझेँ त्यो एउटा चाहिँ निहित छ, एउटा चाहिँ इम्युटेबल छ, अर्को चाहिँ
अर्को चाहिँ त्यो एक लेभलको कृत्रिम हो, अरूले आएर गरिदिनु पर्ने भने।
अर्को।
सो म चाहिँ त्यसैलाई विश्वास, जस्तै अब त्यसमा अर्को राइट टु लिबर्टी भन्छ, राइट टु फ्रिडम, त्यो नेचुरल राइट हो, कसैले नरोकिदिने हो भने म घुम्छु आफै, त्यसमा ऊ गरिराख्नै परेन। तर के भन्यो भने हाम्रो अब अहिले भन्छ राइट टु इम्प्लोइमेन्ट भन्यो भने त्यो चाहिँ फेरि पोजिटिभ भयो, कसैले आएर गरिदिनु पऱ्यो मलाई भन्ने जस्तो भयो कि भयो होइन।
डिपेन्डेन्ट भयो।
सो त्यस्तै कि नेपालमा जस्तै म सरकारले गर्दा नभए छ, तर कस्तो कस्तो कुरामा भन्ने चाहिँ भन्छ, जुन त्यो नेगेटिभ अप्रोच छ नि त्यो चाहिँ हुनुपर्छ जस्तो लाग्छ। सो सरकारले मलाई दुःख नदिए, धेरै कर नलिदिए होइन, मैले बाहिर निर्यात गर्न खोज्दाखेरि त्यहाँ अर्को केही बाधा अडचन नगरिदिए भन्ने मागहरू चाहिँ मलाई एकदम जायज हो जस्तो लाग्छ। तर सरकारले आएर मेरो यो गरिदिनु पर्ने, मलाई पैसा दिनुपर्ने, मलाई क्यापिटल दिनुपर्ने, मलाई पुँजी दिनुपर्ने, मान्छे खोजिदिनुपर्ने भन्ने चाहिँ त्यो चाहिँ एकदम अनर्थको त्यो हुन्छ नि, वाहियात हो जस्तो लाग्छ मलाई।
त्यो त हो, बट यो अब दर्ता गर्ने केसमा सहज गराइदिन सकिन्छ कि त्यस्तो केस त फेरि त्यो नेगेटिभ जुन भन्नुभयो नि त्यसमा अब
उमा हो। सो त्यही, सो मेरो चाहिँ के हो भने ऊ भने सकेसम्म यो व्यवसायका तिनवटा चरणहरू हो, दर्ता गर्ने भयो एउटा, त्यसलाई सहज बनाइदियो। अपरेसन सञ्चालनको बेलामा त्यो ट्याक्स तिर्ने झमेलादेखि लिएर ट्याक्स करलाई लिएर भएको जुन त्यो अन्यल छ त्यस्तो कुराहरू स्पष्ट पारिदियो र कम्पनी भोलि बन्द गर्दाखेरि त्यसलाई पनि सहज बनाइदियो, देशमा प्रत्यक्ष वैदेशिक लगानी आउने वातावरण बनाइदियो भन्ने हो। बाँकी अरू भने त हामी उद्यमी भएकै त्यो कम्पिट गर्छु, प्रतिस्पर्धा गर्छु, केही शून्यबाट केही सिर्जना गर्छु भनेर त उद्यमी भयो नि, त्यो दुःखै पाउँछु भनेर पनि हो एक लेभलको।
दुःखै पाउँछु भनेर।
तर त्यही अब हाम्रोमा एउटा समस्या चाहिँ के छ भने जे कुरा पनि सरकारले गरिदिनु पर्यो भन्छन्। हाम्रो पहिला एकजना भोला चालिसे भन्ने अर्थविद हुनुहुन्थ्यो कि, पूर्व सचिव, उहाँले भन्नुहुन्थ्यो क्या, उहाँको एउटा उदाहरण चाहिँ यो दोहोरी गायकले नि आएर दोहोरी गायक यस्तो चलेको छ, दोहोरी गायकहरूले यस्तो राम्रो पैसा कमाइराखेका छन्, उसलाई पनि सोध्यो भने उसले के भन्छ, सरकारले केही गरिदिनु पर्यो भन्ने भन्छ। अब के सरकारले त्यो गला अझ सफा गरिदिनु भनेर भन्नुहुन्थ्यो क्या उहाँको।
सफा गरिदिनु।
मलाई त्यो चाहिँ अब के चाहिँ गरिदिने त, जसले पनि भन्छ कि अब हाम्रो गर ड्राइभरलाई सोध्यो भने सरकारले केही गरिदिनु पर्यो भन्छन्, बेरोजगारीवालाई नि गएर सरकारले केही गरिदिनु पर्यो भन्छन्, तर के गरिदिनु पर्यो भने हो त्यो चाहिँ अलि स्पष्टता छैन,
माग चाहिँ थाहा भएन
थाहा भएन। र माग पनि त्यही, म चाहिँ हेर्दाखेरि कुन चाहिँ जायज माग हो कुन चाहिँ हो।
अजायजमा।
जस्तै अब के अरे प्रतिस्पर्धा रोकिदेऊ, मलाई प्रोटेक्ट गरिदेऊ भन्ने त त्यो त जायज मागै भएन नि त, जुन चाहिँ हाम्रो नेपालमा एकदम धेरै उद्यमीहरूले माग्छन् क्या,
अब त्यो त
त्यो त अब कम्पिट गर्नु पऱ्यो नि अब।
अब हो, अस्ति भर्खरको कुरा त्यो व्यवसायीहरूलाई ट्र्याकिङ गर्ने मेकानिजमको विरुद्धमा त्यत्रो आवाज उठ्यो व्यवसायीहरूको। एक किसिमले हेर्ने हो भने कुनै पनि बस कहाँ छ भन्यो भने कतिको सहज हुन्छ क्या, धेरै नै सहज हुन्छ।
धेरै सहज
अनि अर्को कुरो भनेको कुनै पनि केसमा उहाँहरूको कुनै एक्सिडेन्ट भयो केही भयो भने त्यहाँ म यो ठाउँमा हुँदाखेरि मेरो गाडी यसरी भइरहेछ, मुभमेन्ट यसरी भइरहेछ भने मोटरसाइकल धेरै केसेसमा मोटरसाइकलहरूले पनि नराम्रो चलाइरहेको हुन्छ। मैले देखेको बसको दाईहरू एकदम राम्रो चलाइराख्नु भएको हुन्छ, किनकि बसको दाईहरूलाई धेरै नै स्ट्रेस हुन्छ, उहाँको कामै हो दिनभर गाडी चलाउने भनेपछि केही केही होला नि सीमित, तर बसको नम्बरहरू बाइकको नम्बरभन्दा थोरै छ। यदि सीमित नम्बर नै नराम्रो भयो भने दुवै सेक्टरमा बाइकमा नराम्रो ड्राइभरहरू बढी भयो नम्बर्समा, एक्सिडेन्ट हुन धेरै टाइम लाग्दैन। त्यो कुरामा त प्रोटेक्सन त उहाँलाई पुगिरहेछ नि। त्यो कुरा चाहिँ उहाँहरूले बुझिदिनु भएन, किनकि उहाँलाई बुझाउने पनि समय कोहीसँग छैन। हामीले नियम लेखिदियौँ भयो, अब बुझाउने कुरा चाहिँ अलिकति भएन।
सो त्यो
अब तपाईँ जसरी नि सर्टेन कुराहरू बुझाउने कुरामा पनि अब हामीले अहिले त अब इन्फर्मेसन अफिसर्सहरू राख्नु भएको छ विभिन्न निकायहरूमा, उहाँ गएर के क्वेसन सही तरिकाले सोध्ने भन्ने पनि हामीले अलिकति सिकेनौँ जस्तो लाग्छ क्या। किनकि क्लासमा जाँदाखेरि पनि अब जसरी हामी पढ्छौँ क्वेसन सोध्ने बानी चाहिँ कमैको हुन्छ, अनि एउटाले सोध्छ अनि त्यही चाहिँ अनि क्लासको कार्टुन क्या, यो अब ए यसले पकायो के सोध्ने।
यस्तो यस्तो सानो कुरा सोध्ने, स्टुपिड क्वेसन भन्ने खालको हुन्छ नि।
अनि त्यस्तो कतिको अब तपाईँले चाहिँ कसरी डिल गर्नुहुन्छ क्या त्यस्तो कुरामा? तपाईँ त क्वेसन सोध्नुहुन्छ, मलाई थाहा छ होइन, तर त्यो एउटा बानी कसरी बसाउने, कसरी सिकाउने, यो कसरी चाहिँ एउटा फिलिङ आउँछ नि मलाई चाहिँ जान्नु छ भन्ने हुन्छ नि, लर्निङलाई नै चाहिँ कसरी चाहिँ इन्कर्पोरेट गरेँ क्वेसन सोध्नेमा चाहिँ।
त्यो चाहिँ एकदम ठुलै समस्या हो हाम्रो, विशेष गरी युवाहरूमा पनि त्यो देखिन्छ क्या। हाम्रो अहिले युथहरूमा चाहिँ अब जस्तै जबको लागि एप्लिकेसन हालेको छ, त्यो सिभी हेऱ्यो भने ओहो यो त घरि बायोडाटा पठाइदिरहेको हुन्छ सिभीको ठाउँमा। अब यत्रो ब्याचलर्स पढिसकेको छ, मास्टर्स पढिसकेको मान्छे बायोडाटा र सिभीको डिफ्रेन्स थाहा छैन
रेलिभेन्ट कुरा भन्दा इरेलिभेन्ट कुराहरू हुन्छ,
हुन्छ। अब उसको जस्तै father's name, mother's name, blood group भन्छ, that's I don't care क्या होइन, त्यो
If I hire you I will care.
होला त्यो पनि अब प्रोभाब्ली not क्या। सो त्यो के अरे त्यो जबसँग केही कुनै
रेलिभेन्स
हजुर,
ऊबाट नि रिलिभेन्ट भएन, सान्दर्भिक भएन, सिभी राम्रोसँग बनाउन आउँदैन, केही सिप छ भन्दाखेरि केही पनि छैन क्या। त्यो एकदम धेरै भेटिराखेको हुन्छ
भन्न पनि नआउने भए पनि
बोल्न पनि नआउने। र जस्तै अब मैले NLRS Nepal language and research सल्युसन्समा हामीले के भनेर भन्छौँ नि, तिम्रो भाषा राम्रो भए पुग्छ, हामी सर्टिफिकेट पनि हेर्दैनौँ, अङ्ग्रेजी र नेपाली दुवै भाषामा एकदम अब्बल छौ, दुवैमा दखल राम्रो छ भने हामी मजाले पैसा तिर्न तयार छौँ। तर त्यतिको सिप पनि छैन, न अङ्ग्रेजी राम्रोसँग बोल्न जानेछ न नेपाली।
बिचमा।
हाम्रो अब धेरै नेपालीको समस्या त्यही हो नि, हामी न पुरै अङ्ग्रेजी बोल भने पुरै अङ्ग्रेजी बोल्न सक्छौँ, न पुरै नेपाली बोल भने पुरै नेपाली बोल्न सक्छौँ, मिसाउनै पर्छ, एउटा शुद्ध भाषै छैन होइन।
मिसाउनै पर्छ हामीलाई।
त्यो त एउटा फेरि त्यो त एउटा उदाहरण मात्रै भयो। तर हरेक कुरामा क्या अहिले त्यो सिप ठुलो कुरा हो, त्यो सर्टिफिकेट ठुलो कुरा होइन भन्ने, प्रमाणपत्र ठुलो कुरा होइन भन्ने कुरा चाहिँ हामीले बुझाउन धेरै नै जरुरी छ जस्तो लाग्छ। र यो सँगै आएर के जोडिने भयो भने त्यो अघि भनेको कुरा चाहिँ त्यो हाम्रो नेचुरल क्युरियोसिटी नै नभए हो कि,
खै हो छ जस्तो लाग्छ दाइ,
विशेष गरी अब युवाहरूमा धेरैमा अधिकांशमा चाहिँ त्यो अब जति टिचरले पढाइदिएछ त्यति पढ्ने हो, जति करिकुलममा छ त्यति पढ्ने हो, मैले यहाँभन्दा धेरै त्यो सिक्नुपर्छ भन्ने पनि छैन, केही जान्नुपर्छ भन्ने पनि छैन। अनि कहिलेकाहीँ मलाई त्यही भएर लाग्छ क्या, त्यो यो सरकारले केही गर्दैन अथवा अरूले केही गर्दैन भन्नेहरूलाई चाहिँ तिमीले के के चाहिँ प्रयास गरी हेऱ्यौ त भनेर, अहिले केही कुरा सिक्छु नै भन्यो भने त के चाहिँ सिक्न मिल्दैन र, सबै नै छ होइन।
सब इन्टरनेटमा त छ।
अनि अहिले त अब हामी यस्तो त्यो कहिलेकाहीँ त मलाई आफूलाई एकदम भाग्यमानी महसुस हुन्छ कि यो कालखण्डमा हुन्छ नि अहिले जीवित हुन पाउनु भनेर अहिले त जे सिक्छु भने पनि सिक्न पाइन्छ। हामीभन्दा अघिल्लो पुस्ताले त्यही कुरा सिक्नलाई कति दुःख गर्नु पर्थ्यो। अब अहिले के अरे बिआइटी सकेका मान्छे अरे अनि प्रोग्रामिङ नजान्ने पनि हुन्छ त, अब त्यस्तो पनि भेटिन्छ अनि के गर्ने अहिले त होइन।
अस्ति कुरा भएको थियो नि।
यो चाहिँ यस्तो कुरो हो दाइ, अस्ति भर्खरहरूले भन्नुभयो नि हामी एकदम राम्रो कालखण्डमा इलन मस्क, बिल गेट्स र वारेन बफेले अस्ति भर्खरै now is the best time to live यदि हिस्ट्रीमा हेर्छौ भने, हिस्टोरिकल कन्टेक्स्टमा भनेर ठ्याक्कै तपाईँले पनि त्यही कुरा कोट गर्नुभयो। अर्को कुरो के छ भने जो त्यो ट्राई गरेर सक्सेसफुल, हामीले सक्सेसलाई चाहिँ बढी पनि दिएर हुन्छ नि एउटा भ्यालु एकदम हाई भ्यालु गरेर भनेको, जस्तै कि तपाईँले हामीलाई पहिला कुरा गर्दा पनि भन्नुभएको थियो नि त, हामीले अहिलेसम्म ल्याएकोमा चाहिँ कतिजना सक्सेसफुल छ भन्दा सबै नै सक्सेसफुल छ एक किसिमले हेर्दाखेरि, तर अनसक्सेसफुलको कहानी भन्ने त छोडिदिउँ, उहाँको कुरो सुन्न पनि तयार चाहिँ कमै हुन्छन् भनौँ है। अब मिडियामा अनसक्सेसफुल कुरा कति बेला आउँछ जब ट्रेजेडी इन्भल्भ हुन्छ, लर्निङको हिसाबले चाहिँ हामीले त कहिले पनि त्यसैलाई हेर्दैनौँ भन्ने कुराले चाहिँ हुन्छ। किनकि मेरै कुरा गर्दाखेरि पनि स्ट्यान्डअप पार्ट भन्नुहुन्छ भने हो, म कतिवटा कुरा गर्दाखेरि चाहिँ म अनसक्सेस भएको छु। एउटा रिसेन्ट इक्जाम्पल दिँदाखेरि चाहिँ एउटा सानो इभेन्ट भएको थियो ब्रिटिस काउन्सिलमा, अनि अगाडि गएर आफ्नो पडकास्टको बारेमा भने, अनि मेरो बानी चाहिँ के छ, म एकदम एकदम म इरिटेट भएको थिएँ किनकि फुड पनि आएको थिएन, धेरै इस्युज थियो, अनि म एकदम सार्कास्टिक हुन्छु कि एकदम बिटर नै हुन्छु। अनि त्यसपछि होइन यताउता, अनि नेपालमा काम कसरी गर्ने, अनि त्यसपछि घुस कसरी खाने भनेर भन्यो भने I waited for an applause, ताली बजाउन बुझेन क्या कसैले पनि होइन। अनि मैले एउटा कुरा त्यही बेला चाहिँ के नोटिस गरेँ नि, एकजना म्यामले आएर भन्नुभयो यो चाहिँ गर्नुहुन्न यताउता भनेर, I can understood they didn't understand the joke. तर त्यही ठाउँमा अर्को कुरो के देखेँ, जसरी हामी कन्भर्सेसन गर्दैछौँ हामीहरू सुन्दा रहेछौँ के को लागि, रिप्लाईको लागि, बुझ्नको लागि होइन रहेछ भन्ने कुरा। अनि मलाई डन भयो क्या, मैले अहिलेसम्म कतिवटा कन्भर्सेसन त ला अनप्रोडक्टिभ भएर रहेछ नि मेरै बानीले गर्दा भन्ने चाहिँ यस्तो भयो क्या। अनि त्यसपछि अनि बल्ल चाहिँ अनि मेरो यो सेल्फ रिफ्लेक्सनको पाथ चाहिँ त्यहाँबाट सुरु भयो क्या, किनकि सानो इन्सिडेन्टले गर्दाखेरि चाहिँ प्रोपेल गऱ्यो क्या। तपाईँले चाहिँ कसरी देख्नुहुन्छ, तिमीले कसरी देख्छौ यो कुरा चाहिँ दुवैजनालाई सोध्न मन लाग्थ्यो। रिप्लाई गर्नलाई सुन्ने हो कि बुझ्नलाई सुन्ने क्या?
बुझ्नलाई हुन त अब बुझ्नलाई नै सुन्ने हो, तर त्यस्तै नै भइरहेको हुन्छ मान्छे अब यसको एन्सर के दिउँ भन्ने खालको सोचेरै सुनिरहेको हुन्छ कि
एङ्जाइटी हो त्यो।
एङ्जाइटी भन्दा पनि अब मान्छेको धेरै कुराले डिस्ट्र्याक्ट भइरहेको हुन्छ नि त, मन एकदम धेरै चञ्चल भइरहेको हुन्छ, त्यसले चाहिँ
दिमागमा अर्थोक चलिरहेको हुन्छ, तर यसको कुरालाई मैले रिप्लाई गर्नु छ, सुनिदिनु चाहिँ पर्छ है भन्ने खालको, त्यो लिनुपर्छ भन्दा पनि सुनिदिनु चाहिँ पर्छ है भन्ने खालको नै भइरहेको हुन्छ। अहिले डिस्ट्र्याक्सन धेरै छ मान्छे।
त्यो भयो। त्यो एउटा ठुलै समस्या हो जुन अहिले अब अहिले विश्वभरि यो लहर चलाएको छ नि माइन्डफुलनेस मेडिटेसन चाहिँ, त्यो पनि एउटा रिलेटेड कुरा हो जस्तो लाग्छ मलाई चाहिँ पर्सनल्ली। अब कहिलेकाहीँ मलाई सकेसम्म यो स्मल टक गर्न आउँदैन, यो स्मल टकहरू हुन्छ नि सानो सानो यो बातचित सानो सानो गर्ने, अनि त्यस्तोमा चाहिँ म सकेसम्म पर्न चाहन्न। मलाई चाहिँ त्यो भयो भने चाहिँ मैले फेरि ऊ गर्नै सक्दिनँ कि, त्यो सुन्नै सक्दिनँ। मैले पनि त्यस्तो बेला चाहिँ जवाफ दिनको लागि मात्रै सुनिरहेको हुन्छु कि, अटो रिप्लाई जस्तो अँ अँ भन्ने मात्रै हुन्छ कि, किनभने मेरो दिमागमा चाहिँ अरू केही खेलिरहेको हुन्छ, प्रायः जसो के खेलिरहेको हुन्छ भने अब नयाँ यो नयाँ सिकेको कुरा, हिजो भर्खर पढाएको किताबमा भएको कुरा, अथवा मेरो कम्पनीलाई अब यो अपर्च्युनिटी छ भन्ने बारे अब त्यो नयाँ केही न केही उ भइरहेको हुन्छ,
अटो रिप्लाई जस्तो।
बाटोमा हिँड्दा ठ्याक्क
त्यो आइरहेको हुन्छ होइन। त्यो कहिलेकाहीँ म एक दुईचोटि हुन्छ नि साथीहरूले यो त आफै बोल्दै पनि हिँड्छ नि भनेर कहिले होइन त्यो मेरो के अरे मेरो टिम मिटिङ भइरहेछ भनेर,
प्रोसेस प्रोसेस हो त्यो।
मेरो आइडियाको टिम मिटिङ भइरहेछ, मेरो अर्को साइडले त्यहाँ भन्दैछ भित्र भनेर। सो त्यो कतिपय अवस्थामा चाहिँ त्यो पनि हो, मैले देखेको चाहिँ होइन। कतिपयकोमा चाहिँ त्यो सानो सानो कुरा अब के गरिरहनु, त्यो खासै अब त्यसमा चासै लाग्दैन, तर अब कहिलेकाहीँ अब आफू त्यस्तो छुचो देखिनु पनि भएन होइन। त्यस्तो बेला चाहिँ अब उनी सो रिप्लाई दिनकै लागि मात्रै ऊ आइरहेको हुन्छ। तर त्यो बाहेक चाहिँ अरू बेला चाहिँ सकेसम्म सुन्ने प्रयास चाहिँ गर्छु म। हुन चाहिँ म अडिटरी लर्नर चाहिँ होइन, लर्नर तिन थरी हुन्छ नि हामीले पढ्छौँ नि, त्यो भिजुअल, अडिटरी,
भिजुअल, अडिटरी अनि अर्को सेन्सरी,
सेन्सरी, त्यो काइनेटिक के भन्छ जस त्यो छोएर ओरेर म
त्यो छोएर बुझेर। हजुर
फिल गरेर।
चाहिँ अलिक भिजुअल लर्नर रहेछु। त्यही भएर मलाई कुनै लेक्चरहरू सुन्दाखेरि पनि मेरो दिमाग कहाँ पुगिसकेको हुन्छ कि एकदम महत्त्वपूर्णै लेक्चर चलिरहेछ भने पनि, त्यही भएर त्यसले गर्दा मलाई चाहिँ अलिक च्यालेन्ज चाहिँ हुन्छ।
हजुर
तर सकेसम्म सुन्नु चाहिँ महत्त्वपूर्ण हो जस्तो लाग्छ क्या मलाई चाहिँ, किनभने बोल्दाखेरि चाहिँ अब त्यो आफूले सिकेकै कुरा बोल्ने त हो नि, जति नै बोले
हजुर,
एक्ज्याक्टली,
पनि। सो 3 घन्टा बोलेर त केही नयाँ कुरा सिक्छु भन्ने त
नयाँ कुरा त केही आउँदैन जति बोले नि।
रिजर्जिटेट गर्ने त हो।
त्यो हो होइन, त्यो के अरे उग्राउने त हो त्यही थाहा भएको कुरालाई। त्यो भएर त्यो सुन्दाखेरि चाहिँ केही कुरा नयाँ कुरा अवश्य सिकिन्छ भने केही कुरा सिकिन्छ, कतिपय अवस्थामा चाहिँ ए यस्तो चाहिँ गर्नु हुँदैन भन्ने पनि सिकिन्छ है। त्यो चाहिँ अब यसो हेर्दाखेरि एरोगेन्स घमण्ड जस्तो देखिन्छ होइन, तर
अब त्यो त मैले त्यही दिन थाहा पायो, यो जोक चाहिँ अब जिन्दगीमा कहीँ भन्दिनँ भनेर होइन, बुझेन होइन। अब म खालि अब अलिकति मिक्स क्राउड भयो भने जहाँ चाहिँ अलिकति आफ्नो मान्छेहरू छ उनीहरू हा गरेर हाँसिदिने भयो भने अरूले पनि फलो गर्छन् होइन, लहरै त हो, सिपै हो सबैजना भन्ने भयो भने चाहिँ त्यो बेला चाहिँ अब म चाहिँ एकदम क्यालकुलेटेड हिसाबले गर्नु पऱ्यो भने रेस्ट्रिक्टिभ पनि हुँदो रहेछ दाइ।
लहर हो,
एउटा एक किसिमको एउटा यो एउटा पर्दा हालेर अनि त्यो पर्दा पछाडि चाहिँ एउटा देखाउन चाहिँ अलिकति गाह्रो हुन्छ। हिजो रातिको कुरा हो, म साथीहरूसँग बसेको थिएँ। साथीहरूको ग्रुप चाहिँ कस्तो थियो भने चाहिँ यही कुरा गर्दा ठ्याक्कै हल्ले भन्नुभयो, एउटा सरकारी कर्मचारी अनि एउटा चाहिँ आफ्नो इन्भाइरोमेन्टल इन्जिनियर अनि दुईजना चाहिँ अमेरिकाबाट फर्केर आएको अनि म थिएँ। अनि पाँचजनाको कुरा हाम्रो कन्भर्सेसनको के चाहिँ रहेछ, कसरी गर्छ भन्ने आएको थियो। उनीहरूले चाहिँ मलाई एउटा एकदम रियलाइजेसन हिजो राति मलाई गरायो, मैले चाहिँ पुरा स्याटर भयो जस्तो भयो क्या। उनीहरूले चाहिँ के भन्यो भने चाहिँ पुरै कन्भर्सेसन चाहिँ फोर प्ले हो एक किसिमको, तिमी चाहिँ यहाँ कन्क्लुजन सुन्न आ होइन, तिमी गफ गर्न आएको भनेर भन्यो। अनि म सोचेँ क्या, मेरो रिफ्लेक्ट गर्दाखेरि
कन्क्लुजनै चाहिन्छ।
तपाईँले केही कुरा भन्यो भने मेरो बानी के छैन, ए point 1 point 2 point 3 पुगिहाल्ने। मलाई चाहिँ त्यो तपाईँले स्मल टक भन्नुहुन्छ नि, मलाई त्यो बिचको बाटो भनेको चाहिँ यो ए पकायो भन्ने हुन्छ क्या, भन्न point 1 2 3 हेरेर मलाई ठ्याक्कै सजिलो हुन्छ। I don't wanna deal with that. अनि भने उनीहरूले त्यो होइन ब्रो, तिमीले त्यसरी गर्नै पर्दैन, पोइन्टमा किन जानु पऱ्यो भनेर भने क्या। अनि म एकैछिन त टोमा परेर अनि के हो त त्यो मिनिङ के हो त, लाइक वाट्स the outcome भन्दा आउटकमै छैन भने म त एकैछिन त टुवा परेँ होइन। अब के जवाफ दिनु, तपाईँले के जवाफ दिनुहुन्छ त्यो ठाउँमा? आउटकमै छैन कुनै, लाइक उसको लाइक कन्भर्सेसन आउटकमै छैन भने तपाईँ त्यस्तो कन्भर्सेसन कसरी छिर्नुहुन्छ?
त्यो यो चाहिँ अब हाम्रो त्यो सांस्कृतिक उसले गर्दा पनि होला क्या। जस्तै अब हाम्रो पश्चिमा र पूर्वीय भन्छौँ नि, विशेष गरी अब पश्चिमतिर सिधै कुरा गर्ने चलन हुन्छ। हाम्रो त्यो फिल्महरूमा किताबहरूमा पनि देखाउँछ नि, जस्तै अमेरिकन र जापानिजहरूले डिल गर्दाखेरि अमेरिकनले सिधा सिधा कुरा बुझ्छ, जापानिजले त्यही कुरामा घुमाएर के के कुरा भनेर हुन्छ नि। हामी पनि अलिकति यो पूर्वीय संस्कृतिको भएर होला होइन, कति अवस्थामा हो त्यो मान्छेले भनेको ठिक पनि हो, कति अवस्थामा सानो सानो स्मल टक गरिराख्दाखेरि एकले अर्कोलाई तौलिराखेको हो नि त
तौलिरहेको हुन्छ, बन्डिङ पनि हुनसक्छ एक किसिमको।
हुनसक्छ होइन, त्यो तौलिराखे पनि हुनसक्छ, त्यो फोर प्ले बेसिकली भन्दा त्यो पनि हो। तर मलाई चाहिँ त्यो सायद त्यो पाटोमा म एकदम कमजोर छु जस्तो लाग्छ क्या। त्यो मलाई त्यो एकदम मेरो मैले जति नै ध्यान दिन्छु भने पनि मेरो दिमागले तैँले यो समय बेकार फजुल खर्च गरिरहेछस् भनेर भन्छ।
म पनि।
अनि अर्को चाहिँ अब उसले पनि होला, अब मान्छे अब एक्स्ट्रोभर्ट इन्ट्रोभर्टनेसले नै फरक पर्ला, किनभने जस्तै त्यो क्वाइट भन्ने अस्ति भर किताब आएको थियो नि सुजन केनको, उसमा त्यसमा नि उसले गरेको थियो। जस्तै हामी एक्स्ट्रोभर्टहरू चाहिँ, हामी भन्दा नि म आफू त होइन होइन, एक्स्ट्रोभर्टहरू चाहिँ एकअर्काको साथमा हुँदाखेरि त्यो स्मल टकले सानसानो कुराहरूले रिजुभिनेट हुन्छन् होइन, उनीहरूले त्यो ऊर्जा नै त्यहाँबाट पाउँछन्।
ओके,
इन्ट्रोभर्टहरूले चाहिँ त्यो पाटो पाउँदैन, इन्ट्रोभर्टको चाहिँ त्यहाँ ऊर्जा खर्च हुन्छ क्या त्यस्तो
हो।
इन्ट्रेस्टिङ।
है। सो जस्तै एक्स्ट्रोभर्टलाई चाहिँ लगेर एकान्तमा राखिदियो भने उसको त्यो ब्याट्री सकिँदै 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 जान्छ। उसको ब्याट्री रिचार्ज गर्नलाई उसलाई मान्छेहरूसँग ल्याएर
गफ गर्नु पर्यो जेसुकै भए
जोसँग भए नि हुन्छ, फेरि गएर ल्याएर राखिदिनुपर्छ। इन्ट्रोभर्टको चाहिँ ठ्याक्क उल्टो हुन्छ होइन, त्यो मान्छे पार्टी सार्टीमा जानु पऱ्यो नि यति एनर्जी खर्च हुन्छ। सो एकान्तमा बस्न पायो, एक्लै गर्न पायो भने फेरि रिचार्ज हुन्छ होइन।
रिचार्ज।
सो म आफै चाहिँ इन्ट्रोभर्ट क्याटेगोरीको भएर होला होइन, मलाई चाहिँ त्यो भएर त्यो स्मल टकमा चाहिँ मैले एनर्जी खर्च गर्नुपर्छ। एक्लै बसेर पढ्न पाएँ, एक्लै बसेर सोच्न पाएँ भने चाहिँ म फेरि एकैचोटि
अब तपाईँले कसरी भन्नु होइन फेरि, तर तपाईँले जसरी आफ्नो त्यो ब्लग लेख्नुहुन्छ, अगाडि गएर बोल्नुहुन्छ नि, त्यो भनेको चाहिँ फेरि त्यो क्यारेक्टरिस्टिक्स चाहिँ फेरि एक्स्ट्रोभर्टेडलाई छ।
कस्तो राम्रो एनालोजी।
मलाई पनि तपाईँले जति भन्नु नि, ए यार म त इन्ट्रोभर्ट पो रहेछ, यो पुरा एनर्जी खर्च गर्नुपर्छ, मलाई चाहेको बेला पो बोल्न मन लाग्यो। तपाईँ जस्तै यही कुरा गर्दा फेरि मिसअन्डरस्ट्यान्ड होला होइन अडियन्समा आउँछ हामीलाई पनि। तपाईँले पसलमा कोही मान्छे इन्ट्रेस्टिङ देख्नु भने त्यहाँ चाहिँ बोल्नुहुन्छ होइन त, केही कुरा इन्ट्रेस्टिङ देख्नुभयो भने देख्यो भने होइन, देख्ने कमै हुन्छ।
देखेँ भने, तर देख्ने अलिक कमै हुन्छ। हजुर।
अब फेरि अचम्म छ क्या, अब उमेरको पनि कुरा आउँदो रहेछ। मलाई चाहिँ अहिले सबै कुरा नयाँ लाग्छ क्या, जाँदा जाँदा नि ओहो यो यसरी हुँदो रहेछ भनेर दुनियाँ देखाएको छैन जस्तो क्या। जस्तै उसलाई सोध्नु होइन, बाटोमा हिँड्दाखेरि ऊ पाएको छ क्या, बाइकमा हुन्छ होइन, पछाडि ए यो पनि रहेछ यो पनि रहेछ भन्दै हिँड्छु होइन म, किनकि मलाई एकदम नयाँ लागिरहेको छ। 5 वर्षपछि फर्केर आएको, जहाँ देख्दाखेरि पनि नयाँ चिज भइरहेछ, उता जाँदा झन् नयाँ चिजै भएको थियो, दुनियाँ नयाँ थियो मेरो लागि। अनि पुरा हुन्छ नि मेरो चाहिँ वर्ल्ड is my playground जस्तो फिल हुन्छ। तर त्यही ठाउँमा चाहिँ तपाईँले भन्नुभयो नि मान्छेहरूसँग त्यो एउटा कुरा गरेर बसेर गर्दाखेरि चाहिँ यसले मेरो कुरो बुझेन भनेर त्यो ए गुने क्या। अनि तपाईँलाई चाहिँ अर्को कुरा, यो चाहिँ एकदम मलाई कन्भर्सेसनमै गर्नु मन लाग्यो, तपाईँलाई कसैले भन्यो होइन कुनै कुरा, अनि त्यसको इमोसनल ब्यागेज चाहिँ कसरी छोड्नुहुन्छ? जस्तै यही कुरामा गर्दा मलाई भन्यो ल्याङ भयो, टाउको दुख्यो हुन्छ नि, is affecting me psychologically अथवा personal negative positive, even positive भयो भने पनि एकदम पोजिटिभ धेरै भयो भने धेरै उल्लास भइदिने, अनि नेगेटिभ भयो भने पुरा डिप्रेसमा भइदिने।
उताबाट केही negative comment अथवा केही आयो भने
त्यो भन्दाखेरि पनि त्यो लेभलमा भने होइन, but even in the smaller amount it takes a toll on you नि त। किनकि हामी ओबामाकै हेरौँ होइन, ऊ के अरे स्टार्ट गर्नुभन्दा अगाडि उसको स्ट्रेस लेभल फेसमै देखिन्छ नि, एज लाइक 2 decades भनौँ होइन।
8 वर्ष हो।
त्यो कुरो चाहिँ कसरी डिल गर्नुहुन्छ हजुरले?
ओके, सो योभन्दा अघिको कुरालाई मैले अलिकति स्पष्ट पारेँ है त। सो इन्ट्रोभर्ट एक्स्ट्रोभर्ट भनेर ब्ल्याक एन्ड व्हाइट चाहिँ हुँदैन भन्ने त्यो सुजन केनको बुकमा पनि त्यो एउटा छ होइन।
हुँदैन
बिचमा फेन्ट लाइन
सो एउटा चाहिँ हामीमा कति इन्ट्रोभर्ट क्यारेक्टरिस्टिक हुन्छ, कति एक्स्ट्रोभर्ट क्यारेक्टरिस्टिक हुन्छ। तर अहिले एउटा अलिकति विवादको चाहिँ के भने कति चाहिँ त्यो अक्वायर्ड हो कि यो नेचुरल ऊ हो भन्ने हो होइन। सो म आफै नै आफैलाई पहिला हेर्दाखेरि चाहिँ म एक्सट्रिम इन्ट्रोभर्टबाट अलिकति हुन्छ नि एक्स्ट्रोभर्ट हुँदै गएको हो त्यो हेर्दाखेरि चाहिँ।
स्पेक्ट्रममा।
तर त्यति भन्दा भन्दै पनि I'm definitely someone who is always going to be an introvert. So introvert भनेर अरूसँग बोल्दै नबोल्ने होइन, त्यो हाम्रो एउटा गलत बुझाइ छ क्या, मिथ्या छ। इन्ट्रोभर्टले चाहिँ हार्ट टु हार्ट कन्भर्सेसन एकदम बेटर गर्न सक्छ क्या। सो जेनरली इन्ट्रोभर्टले गफै गर्न मन नपराउने होइन, तर थोरै मान्छेसँग अलि डिपर कुरा गर्न मन पराउने हो क्या। तर जस्तै साथीसँग बसेर घन्टौँसँग गफ गर्न पनि सक्छ एउटा इन्ट्रोभर्टले, तर उसलाई त्यो पार्टीमा जान चाहिँ मन पर्दैन क्या, किनभने पार्टी
Inch wide mile deep conversation.
हजुर काइन्ड हो।
हजुर,
So not small talk but could be big talk like philosophy meaning of life.
Deeper talks.
So त्यस्तो चाहिँ हो क्या। सो एकदम डिस्टिङ्क्ट ऊ छैन। कतिपय कुरा चाहिँ जस्तै मलाई अब पार्टी जानु पर्ने भनेपछि अब मलाई त्यो हुन्छ नि पुरै पसिना आउँछ कि, मलाई चाहिँ मनै पर्दैन त्यो गर्नै मन पर्दैन।
एङ्जाइटी।
तर at the same time outgoing होइन भने चाहिँ होइन। फेरि मलाई जस्तै अब ट्रेकिङ जान अति मनपर्छ, 4-5 जना साथी मिलेर भयो भने चाहिँ म जति दिनसम्म गयो भने पनि गइदिन्छु।
हजुर हजुर
तर एट the same time फेरि त्यो ट्रेकिङमै पनि अलोन मोमेन्टहरू चाहिँ चाहिन्छ क्या मलाई टाइम टाइममा
हजुर।
डेफिनेटली।
रिजुभिनेट हुनलाई। सो त्यो नेचर कस्तो हो मान्छेको त्यसले पनि फरक पार्छ होला। जेनरली पोलिटिसियनहरू अफकोर्स एक्स्ट्रोभर्ट हुन्छ, इन्ट्रोभर्ट पोलिटिसियनले त त्यो फिल्डमा जित्न हुनै छ। At the same time philosopher राइटरहरू चाहिँ जेनरली इन्ट्रोभर्ट हुन्छन्।
त्यो इन्ट्रोभर्ट र एक्सट्रोभर्ट चाहिँ अब नेचर एज अब त्यो जन्मेदेखिको नेचर हो कि नर्चरले डिफाइन गर्न सक्छ होला त?
त्यसमा त अब विवादै चलिरहेको छ। मलाई अहिलेसम्म देखेको चाहिँ अलिकति यो नेचरै हो, त्यसलाई 1-2 डिग्रीसम्म यताउता चाहिँ नर्चरले ल्याउन सक्छ जस्तो लाग्छ। किनभने नत्र एउटै परिवारमा पनि एक्स्ट्रोभर्ट र इन्ट्रोभर्ट हुन्छन्, एउटै स्कुलमा पढेका हुर्केकाहरू, एउटै ब्याकग्राउन्डमा आएको मान्छे एकजना पुरै एकान्तमा बसेर पढ्ने मात्रै हुन्छ, एकजनालाई बास्केटबल मात्रै खेल्न मन परेको हुनसक्छ होइन भनेको जस्तै।
अहिले फेरि फेज पनि देखिन्छ नि बच्चाहरूमा चाहिँ, अब कुनै फेजमा एकदम कसैसँग नबोल्ने होइन, अब अलि टिनेजतिर गएपछि अनि एकदम आउटगोइङ एक्कासी हुने खालको फेज पनि देखिन्छ नि। अब त्यो जे पनि हुनसक्छ, भन्नै सकिँदैन होला सायद।
सो त्यो यस्तो होला, त्यो चाहिँ अब कन्फिडेन्सले गर्दा भएको कुरा हो भने त्यो कन्फिडेन्स आउन साथ त्यो सल्भ हुने भयो, तर नेचरको कुरा त नेचरै भइहाल्यो। सो त्यसैलाई लगेर मैले केमा जोडेँ भने हाम्रो इमोसनल ब्यागेजको कुरा त अफकोर्स त्यो त अब गाह्रो कुरै हो होइन।
इमोसनल ब्यागेजको कुरा।
हामीलाई अर्कोले के भन्छ भन्ने कुराले धेरै नै प्रभाव पार्छ, पार्नु हुँदैन। तर त्यसलाई चाहिँ मैले कसरी अब एक हदसम्म चाहिँ मैले कसरी आफूलाई एडजस्ट गरेको छु भने अर्को मान्छेले भन्ने शब्दै त हो नि भनेर है। सो मानौ तिमीले आएर मलाई गाली गर्यौ भने त्यो शब्द मात्रै हो, तिम्रो एनर्जी खर्च हुने उति नै हो। तिमीले आएर मलाई भरमार प्रशंसा गर्यौ भने शब्दै हो, आखिर त्यो शब्दै हो, लाग्ने एनर्जी लगभग उस्तै नै हो।
हो।
त्यसको रियाक्सन मैले के गर्छु, प्रतिक्रिया के दिन्छु भन्दा चाहिँ त्यसले धेरै फरक पार्छ है। त्यसलाई मैले इग्नोर गरिदिएँ भने मेरो पनि खासै एनर्जी खर्च भएन, सकिहालेँ। तर त्यही कुरालाई मैले मनमा लिएँ भने मेरो धेरै एनर्जी खर्च भयो, मेरो दिन बिग्रियो, हप्ता बिग्रियो, मेरो को कोसँग सम्बन्ध बिग्रियो, त्यो हुन्छ होइन।
हो।
सो त्यो लजिकल्ली हेर्दाखेरि भलै यसलाई अझै पनि व्यवहारमा पूर्ण रूपमा उतारिसकेको चाहिँ छैन, मैले धेरै हदसम्म चाहिँ उतारिसकेको छु, तर मैले अर्कोले के भन्दाखेरि शब्दै त हो नि भनेर सोच्ने गर्छु। प्रशंसा गर्दा पनि शब्दै त हो नि यो भन्ने, गाली गर्यो मुख शब्दै त हो नि आखिर, त्यसलाई मैले कसरी रियाक्ट गर्छुले डिटरमाइन्स अ लट। कतिपय अवस्थामा कस्तो हुन्छ भने मैले आएर तिमीलाई गाली गरेँ, you might have nothing to do with that क्या, बिहानदेखि मेरो मुड खराब भएको हुनसक्छ, आएर मैले तिमीलाई मुख छाडिदिएँ, तिमीले त्यसलाई दिनभरि मनमा खेलाउँछ होला, मैले त्यसलाई अर्को मोमेन्टमा बिर्सी पनि सकेको हुनसक्छ।
हजुर। अनि
ह्यापन्स नि अलर्ट। किन त्यही किन भन्दाखेरि
नेगेटिभिटी पास भयो, उता सक्यो, यता रहिरह्यो,
र किन भन्दा नि त्यो अघि मैले भनेको कुरा क्या, शब्दै त हो नि। सो बोलिदिएको शब्द त के अब हामीले बिर्सि त हाल्छौँ नि, बिहान के बोल्यो बिर्सिसक्छौँ, त्यो मनमा लिएको पो भोलिसम्म याद हुने हो त, हप्ता दिनसम्म याद हुने हो त, बोलेको कुरा याद हुने होइन नि त। So whenever I am in the receiving end I try to त्यो क्या।
Block it
so जसले मलाई त्यो नराम्रो भने उसलाई त सायद याद पनि छैन होला, ऊ त he or she is living his or her
हजुर।
peacefully.
life क्या, उसले बिर्सी पनि सक्यो होला मैले मान्छेलाई यस्तो भनेको थिएँ, तर उसको कुराले गर्दा मैले अहिलेसम्म लिनु भने त डबल इफेक्ट भयो नि त।
हजुर।
उसले त्यो भन्दाखेरि होच्यायो, मलाई नराम्रो पनि गरायो, मेरो दिन पनि खराब भयो, ऊ त गइसक्यो, उसलाई त डबल फाइदा भइसक्यो।
यो कुरा गर्दा
अहिलेको इलेक्सनको जस्तो
यो कुरामा चाहिँ त्यो एउटा पर्सपेक्टिभ चाहिँ मैले के लिएको थिएँ भने पहिला एउटा सर्टेन टाइममा ठ्याक्कहरूले भन्ने बित्तिकै याद आयो, your mind is like real estate होइन, somebody does something nice or bad to you, you're giving them free real estate भनेर। किनभने उनीहरूलाई हकै छैन नि त त्यो त्यहाँ गएर बस्नको लागि है। अनि यो क्वेसन म किन गरेँ भने I was thinking यो पोडकास्टमा आउनुभन्दा अगाडि इन अ वे अन्टरप्रेनर्सहरूलाई नै चाहिँ मोस्टली मेन्टल हेल्थको कुरामा पनि हाम्रो देशमा अलिकति ट्याबु छ, अनि यो कुरा चाहिँ धेरै नै त्यो केसेसमा जोडिन्छ। अनि हामी एउटा रेडिटको एउटा थ्रेडमा थियौँ, नाम नलिउँ भनेर भनेको छ होइन, त्यहाँ चाहिँ एउटा पोस्ट थियो कि पिन चाहिँ मेन्टल हेल्थको इस्यु चाहिँ एकदम डिस्कसन्सहरू भइरहेको थियो।
नाम
अनि हामी एकदम लोकी हेऱ्यौँ, किनकि हामीले अब रियाक्ट गर्नुपर्ने केही छैन नि त, सबले धेरै कुराहरू भने। एउटा मैले एकदम देखिरहेको कन्सिस्टेन्टली के कुरा रहेछ भने एङ्जाइटी अनि डिप्रेसन भन्ने कुरा चाहिँ हाम्रो उमेरको जुन यो 2008-9मा 2000 पछिको मान्छेहरूमा चाहिँ वात्तै बढेको नेपालमा देखेँ मैले। अनि कोरिलेसन हेर्दै जाँदाखेरि चाहिँ सोसल मिडिया यी आउटलायर्सहरू त भए, अर्को कुरो के हुँदो रहेछ भने तपाईँको 2011 2012मा जब मैले 11-12 पढ्दै थिएँ, त्यो बेला लोड सेडिङ धेरै जाँदो रहेछ। अनि त्यो बेला चाहिँ अब साथीहरूसँग लोड सेडिङ भएपछि के गर्ने, साथीहरूसँग जाने, चिया खाने, बस्ने। सोसल सर्कल्सहरूमा बस्दाखेरि चाहिँ एकदम सजिलो हुने, हाम्रो एउटा कनेक्टिङ नेटवर्क जस्तो भइदियो। चाहिँ के भने अब जब इलेक्ट्रिसिटी आउन थाल्यो, सबैजना मान्छेहरू कि भित्रै बस्ने, सोसियल मिडियामा हेर्ने, एउटा बबलमा बस्ने, त्यो बाहिर नजाने। भूकम्प पनि आयो, त्यसले गर्दाखेरि अब कतिजना मान्छेहरूलाई स्ट्रेस भयो, एकदम पिटिएसडी हुन्छ नि त, पोस्ट ट्रमेटिक स्ट्रेस डिसअर्डर, यस्तो यस्तो कुराले गर्दाखेरि चाहिँ मान्छेहरू एङ्सियस बढी हुन थाले।
त्यो पनि हो, इन्फर्मेसन ओभरलोड भयो कि जस्तो लाग्छ मलाई। मान्छे क्युरियस नभएर होइन, केही कुराको क्वेसन आयो अरे अब सोधिहाल्नुभन्दा अब गएर गुगल गर्दा नि भइहाल्यो नि, मैले सोध्नै पर्छ, कन्भर्सेसन गर्नुपर्छ भन्ने छैन भने त्यो अब घर गएर बिर्सिसकेको हुन्छ, त्यो रिलेटेड क्युरियोसिटी नै गइसकेको हुन्छ। त्यो हो कि
मलाई चाहिँ के लाग्छ भने यो चाहिँ मलाई कसरी आफूलाई अलि बोध भयो भने आत्मज्ञान भनौँ, त्यो चाहिँ ट्रेकिङहरूमा जाँदाखेरि क्या, ट्रेकिङहरूमा जाँदाखेरि त्यो एक्लै हिँडिन्छ होइन, साथीभाइ हुन्छन् तर अगाडि पछाडि हुन्छन्, टाढा हुन्छन्।
हजुर,
आफ्नो
मेरो लागि चाहिँ ट्रेकिङ is a meditation क्या मेरो लागि। सो वर्षभरि मलाई जति पेलाऊ तर एकचोटि ट्रेकिङ जान दियो भने म पुरै रिजुभिनेट भएर पुरै फ्रेस भएर आइहाल्छु, ब्रिङ it on भन्ने मुडमा आउँछु होइन। त्यो बेला चाहिँ मलाई एकचोटि के रियलाइज भयो भने the voice inside you, like whatever is inside you, the narrator भनौँ न होइन, यो लाइफको लास्ट मोमेन्टसम्म त हुने त त्यही मात्रै त हो नि तिमीसँग होइन।
the narrator. हजुर,
तिम्रो मम्मी बुवा नि हुनुहुन्न, सर्टेन समयसम्मको साथ हो, गर्लफ्रेन्ड पनि हुँदैन, वाइफ पनि हुँदैन, छोराछोरी पनि हुँदैन, कोही पनि हुँदैन क्या। त्यो लास्ट मोमेन्टसम्म हुने भने त्यो इनर भोइस, त्यो न्यारेटर हो क्या। र त्यो म चाहिँ कसरी हेर्छु भने त्यो न्यारेटर यदि ह्याप्पी छ भने, खुसी छ भने बाँकी संसार र संसार दुःखी भयो भने के मतलब हो? तर बाँकी सारा संसार खुसी छ तर ऊ दुःखी छ भने के मतलब हो? So why would I listen to anyone else, all the temporary things, then listen to the narrator who is going to be with me until the very last moment?
even maybe after, we don't know.
We don't know, होइन? As far as we know, until the last moment, होइन? जब स्क्रिन झ्याप्प कालो हुने ओसम्म होइन। सो त्यसलाई हेर्दाखेरि चाहिँ सो बेसिकली त्यसलाई अर्को तरिकाले के भन्न सक्छ भने लोकस अफ कन्ट्रोल क्या, where is your locus of control determines क्या। सो कुनै मान्छेले आएर मलाई तथा नाम गाली गरिदियो र मेरो दिन बिग्रियो भने त that person has the key to my wellbeing नि। I'm not control in my आफ्नै वेलबिङको कन्ट्रोल छैन। सो लोकस कहाँ राख्ने भन्ने क्या। सो त्यो लोकस चाहिँ त्यो न्यारेटर हुनुपर्छ जस्तो लाग्छ क्या मलाई।
हो। अनि अर्को एउटा पर्सपेक्टिभ दाइले भन्नुभयो नि होइन, त्यो जो गर्ने मान्छेहरू धेरै नै हुन्छन् नेपालमा। अझ त्यस्तो गर्ने मान्छेहरू चाहिँ मैले धेरै नै भेट्छु कि पुरा त्यो हुन्छ नि सुन्नलाई भन्दाखेरि पनि किचिकिची गर्नलाई। अनि मैले चाहिँ हिजो कुरा गर्दाखेरि यही कुरा आएको थियो होइन, अनि मैले चाहिँ सिधै भन्दा म चाहिँ अब तिमीलाई अभोइडै गर्छु, सिधै अन फेस अभोइडै गर्छु भनेर भने। अनि कहाँ त्यसो भनेर तिमी पर्सनली नले भन्दा यदि मलाई चाहिँ होइन त्यो टक्सिक बिहेभियर कोही मान्छेको हुन्छ क्या, ग्रह मिल्दैन, कहिले के मिल्दैन होइन, हेर्ने बित्तिकै फर्स्ट इम्प्रेसन गलत परेको हुन्छ, के परेको हुन्छ, अनि म अभोइडै गर्छु यो कुरा हुने बित्तिकै म अभोइडै गर्छु होइन। एकदम स्ट्रिक्ट रुल हो होइन, सधैँ गर्नुहुन्छ। तर कोही कोही मान्छेको बारेमा चाहिँ जहाँ चाहिँ कट अफ गर्नुपर्छ भन्ने हुन्छ नि, त्यहाँ चाहिँ कस्तो अपलिफ्टिङ हुँदो रहेछ। ला मेरो लाइफमा 80-20को कुरा त हो नि दाइ, त्यहाँ टिम फेरिसले भन्छ होइन, कमिङ ब्याक टु यदि त 90% 80% क्लाइन्ट जसले तँलाई दुःख दिन्छ कट देम अफ, 20%मा ध्यान दे, तेरो बिजनेस 90% बढ्छ भनेर भन्छ। अनि मलाई हिजो ट्याक्क ऊ भयो क्या, you have to say it भनेर।
अपलिफ्टिङ
अनि यही कुरा गर्दाखेरि चाहिँ तपाईँले चाहिँ यो बिहेभियर गर्नुहुन्छ कि गर्नुहुन्न, जुन मान्छेले कि यस्तो टक्सिक पर्सनलाई हटाइदिन्छु भनेर गर्नुहुन्छ कि?
सकेसम्म गर्ने हो, बरु छुचो भइदियो आनन्दै।
कसरी ह्यान्डल गर्नुहुन्छ?
एकचोटि छुचो भइदियो भने धेरै समयलाई आफ्नो समय बच्छ होइन। ठिक छ, अब उसले छुचो भन्नुहोस् ऊ भन्नुहोस् कि अब त्यही अब अन्तिमसम्म हुने होइन। यो भने त हामी त एउटा म्युचुअल इन्ट्रेस्ट, म्युचुअल कोअपरेसन न हो नि सोसाइटी भने।
हजुर,
यही कुरा चाहिँ हाम्रो जस्तै सोसल मिडियाले चाहिँ यो कुरा भत्कायो भने जस्तो लाग्छ। हुन त भत्कायो भन्दा पनि के थाहा उजागर मात्रै पो गरे हो कि। जस्तै अब मैले एउटा फोटो हालेँ, 200 लाइक आयो, ओहो म दङ्ग, जम्मा 5 लाइक आयो, म
डोपामिन।
होइन। एक्ज्याक्टली यो locus of control is outside you क्या, त्यो लाइकले डिटरमाइन गरिदियो क्या तिम्रो ह्याप्पिनेस। अन्त सकेन कुरा।
हो।
त्यो त ऱ्यान्डमली छोड्दै जस्तो भयो क्या। You're like randomly giving away your हुन्छ control to.
Real state of your mind
अब हामीले त्यही कुरा गर्दैछौँ होइन, फेरि दाइकोमा तपाईँ ब्लग लेख्नुहुन्छ होइन, अनि हामीहरू पोडकास्ट गर्छौँ होइन, यो चाहिँ हामीले लोकस अफ कन्ट्रोल अरूलाई दिनै पर्ने भएको छ कि इन अ वे हाम्रो प्रोफेसनल लाइफको उमेरमा।
podcast गर्छौँ होइन।
पर्सनल लाइफमा चाहिँ त्यही के अब चाहिँ नि where to set the boundaries भन्ने कुरा चाहिँ त्यो what are the rules, हामी एकदम त्यो हुन्छ नि what are the rules हुन्छ नि।
सो त्यो अघिको कुरालाई म अलिकति अझै क्लियर गराएँ। सो त्यो सोसियल मिडियामा लाइक्स खोज्नु आफैमा नराम्रो भन्न खोजे होइन, तर त्यो लाइक्स आयो कि आएनले डिटरमाइन गर्यो तिम्रो ह्याप्पिनेस भने चाहिँ you're gone क्या।
होइन।
You're basically चाहिँ यो मेरो बाइकको चाबी हो, जसले चलायो भने चलाऊ भने जस्तो भयो क्या। बाइक कहाँ पुग्छ पुग्छ नि, त्यो भयो। सो यही कुरा चाहिँ जस्तै अब हाम्रो कुरामा हेरौँ है त, मानव पडकास्टमा हेरौँ, मैले ब्लग लेख्छु, मैले सर्ट मुभीहरू बनाउँछु, मैले किताबहरू ट्रान्सलेट गर्छु भन्दाखेरि त्यसको लागि मैले के मोटिभेसनले गर्छु भन्ने कुराले फरक पार्छ होला क्या।
हजुर।
म चाहिँ यो मैले बनाएको भिडियो चाहिँ 500 जनाले लाइक गर्छन्, सबले राम्रो भन्छन् भनेर बनाएको हो कि मलाई बनाउनु मन छ, मलाई त्यो सिर्जना गर्न मन छ,
भित्रबाट निड,
त्यसले फरक पार्यो होला है। सो भोलि मैले किताब लेखेँ भने पनि किन I write that book because I want to write that, not because अरूले
To be the best seller त होइन नि त,
भएछ भने that's added advantage होइन।
भित्रबाट कन्स्टिपेटेडै भएर होइन, आइडिया कन्स्टिपेट भएर निस्किनु भर्सेस पेलेर जुस निकालेर निकाल्दाखेरि त्यो फरकै आउँछ।
बाई प्रोडक्ट।
हजुरको मैले बुझेँ।
सो नत्र भने त मैले त्यस्तो त प्रोफाइल पिकै सेयर गर्दिनँ थियो होला नि होइन, त्यो त छुट्टै कुरा भयो नि त। Of course you are expressing yourself but not subjecting your state of mind and well being to someone else's whims क्या, लाइक बेसिकल्ली भन्दाखेरि त्यो प्रयास। अब यो फेरि भने जतिको सजिलो छैन, अफकोर्स फरक पर्छ, तर धेरै हदसम्म मैले चाहिँ त्यसलाई लाइफमा इन्कर्पोरेट गर्दैछु जस्तो लाग्छ, सिक्दैछु भनौँ न।
हजुर।
त्यो अझै त्यो निपुण अवस्था त पुगिसकेको छैन, तर धेरै हदसम्म यसले एकदम काम गर्दो रहेछ। अर्को चाहिँ म आफैलाई हेर्दाखेरि चाहिँ कसरी हेर्छु भने I remind myself कि life is too short to hold grudges क्या। अब कोहीसँग मिलेन ठिक छ छोडिदेऊ, अब अरू छन् नि त यार संसारमा 7 बिलियन 8 बिलियन मान्छे छन्, 7-8 बिलियन हबिजहरू होलान् होइन, त्यति नै अपर्च्युनिटिजहरू होलान्, त्यो ग्रज किन होल्ड गरिराख्नु भन्ने त्यो।
हजुरले अघि भन्नुभएको थियो नि nothing is real only your voice is real, हाम्रो जोक थियो कि nothing is real only Krishna is real भनेर भन्यो होइन, अनि जय जय श्री राम जय श्री हरे कृष्ण भनेर लाग्यो भन्थ्यो। अनि यही कुरामा चाहिँ हामी एकदम ननचलान्टली भन्थ्यो क्या, what are the rules, what are the rules, रिलिजनमा यताउता जे कुरा पनि टची सब्जेक्टहरूमा जुन सर्टेन मान्छेहरूलाई चाहिँ लिवे कस्तो हुने क्या, उनीहरूको पर्सनालिटी के, उनीहरूले जे भने पनि अँ सही त हो भन्ने हुन्छ नि, एउटा पब्लिक आउटरीच छैन। तर सर्टेन मान्छेहरूले भन्दाखेरि चाहिँ ओ यसले के लेख्यो भन्ने हिसाबले हुने क्या। अब जस्तै कुरा गर्दाखेरि अब अस्ति भर्खरको केस हो, के अरे एउटा सर्टेन मान्छेले एउटा फिल्मको बारेमा के लेख्नुभयो अनि उहाँलाई के भयो अनि के आयो भनेर, so what are the rules पनि भन्ने कुरा चाहिँ कन्फ्युजनै हुँदो रहेछ क्या। अब हजुरलाई त हामीभन्दा धेरै थाहा छ भनौँ, अनि मेरो क्वेसन चाहिँ के हो कि how do you set the rules for yourself, किनकि सबैजनाले अटो गर्ने भनेको त आफ्नो एक पर्सनको लागि हो नि त, उसलाई मैले भनौँ individual, what are your method क्या पार्टिङ वेजमा तपाईँले आफ्नो लागि सोसियल मिडियामा बस्नलाई what rules have you set for yourself, like hard and fast नभए पनि फ्लेक्सिबल भयो भने what are the rules, किनकि this is going to help a lot of viewers and us as well.
इन्डिभिजुअलको लागि
Okay, social मिडियामा चाहिँ अब यस्तो हो, सोसियल मिडियामा मैले एकदमै प्रयास गर्ने नसक्ने, म सकेसम्म आर्ग्युमेन्टमा फस्दिनँ भन्ने, म सकेसम्म डिबेट गर्दिनँ भन्ने चाहिँ पहिला एकदम धेरै गर्थेँ म, घन्टौँ त्यसमा जान्थ्यो होइन।
हजुर,
विशेष गरी फेरि त्यो डिसअग्री भएको बेलामा आफूलाई हुन्छ नि पुरा
निकाल्नै छ भित्रैबाट होइन,
निकालेर हुन्छ होइन, पोख्न मन लाग्छ।
मजाले पोख्न मन लाग्छ नि,
अनि हामीलाई चाहिँ हुन्छ नि त्यो we feel that त्यो सेन्स अफ त्यो अर्जेन्सी क्या हुन्छ नि, संसारै एन्ड हुन लाग्यो भने जस्तो हुन्छ
सब थोक छोडेर मैले यसलाई रिप्लाई चाहिँ दह्रो
यही मैले आज यो लडाइँ जित्नु छ, मेरो झन्डा गाड्नु छ।
जित्नु छ भन्छ जित्नु छ भने जस्तो। तर यसो सोच्यो होइन, सो what, के भयो त अस्ति त्यो जस्तै उदाहरण त्यो के अरे मिस नेपालको त्यो सिलेक्सन प्रोसेसमा एकजना के गुरुङलाई मेकअपको कुरामा भक्कु गाली गरे, everyone took a moral high ground.
मेकअपको कुरामा
मानौ त्यो गुरुङ उहाँ जतिको खतम कोही छैन भने जस्तो।
जज
सो what, के भयो त आखिर? Everyone forget about it क्या, and whatever the things are, they are still like that. So त्यो एकछिनको लागि तताएर ब्लड प्रेसर हाई गरे मात्रै हो त्यो। I refuse हुन्छ नि, मलाई मेरो ओपिनियन छ तर त्यहाँ भिकार के झगडा राख्नु भन्नु हुन्छ नि,
त्यसले केही सिग्निफिकेन्स नै ल्याउने होइन।
ल्याउँदैन होइन। फेरि अर्को त्यो अघिको कुरा क्या, अघिको कुरासँग जोडिन्छ। त्यहाँ गएर झगडा गऱ्यो भने त्यो ओकल्ने त हो नि, आफूले उग्राउने हो, त्यहाँबाट खासै केही आउने होइन। फेरि you wouldn't be exactly listening क्या, यति रिस उठिरहेको हुन्छ अर्को मान्छेले रिप्लाई गर्नको लागि।
रिप्लाई गर्नको लागि पढेर यसले के भन्यो एउटा शब्दमा
सो त्यही भएर म सकेसम्म चाहिँ, सकेसम्म भने है मैले, किनभने अझै पनि मैले कतिपय ठाउँमा आफैले नियन्त्रण गर्न सकेको छैन, तर अब गरि नै हालेँ भने पनि म सकेसम्म अरू कुनै पब्लिक पोस्टहरूमा उ गरेँ भने चाहिँ I will ask them questions rather than giving out my opinions on it. So that has help me a lot. So कुनै मान्छेले आएर भन्यो भने चाहिँ, जस्तै अब अस्ति कुरा आइरहेको थियो नि, महेन्द्र यस्तो खतरा उस्तो खतरा राजा यताउति भनेर, I disagree with that view point. तर त गलत छ भन्नुभन्दा पनि ओके त्यसो हो भने यस्तो सबै राम्रो थियो भने किन नेपाल त्यो 30 वर्षमा विकसित भएन त? के सडक हुनु दशरथ रङ्गशाला हुनु मात्रै विकास हो त कि यस्तो चाहिँ हो भनेर क्वेसन छोड्यो।
उहाँले अब सोध्छन्, इन्ट्रोस्पेक्ट गर्ने टर्न
एटलिस्ट इन्ट्रोस्पेक्ट गरोस् भनेर। सो त्यो दुइटा रुल चाहिँ मैले हुन्छ नि, एक चाहिँ सकेसम्म डिबेटमा फस्दै नफस्ने, फस्यो भने पनि कोसँग फस्ने भने जो मान्छे चाहिँ open to logic, open to अलि ऱ्यासनल छ। जस्तै अब अहिले अब अरिङ्गालहरूसँगै त सकिँदैन नि त, अरिङ्गालहरूसँग गएर जस्तै लजिक दिए पनि सकिँदैन।
अरे
अब काठमाडौँ त स्वर्ग सिटी बनाएको छ नयाँ मेयरले भन्छन्, अब हामी देख्दैनौँ, देखिँदैन होइन,
देखिँदैन, तर कम्पेरिटिभली धुलो चाहिँ कम भएको छ है।
कम धुलो कम भएको छ दाइ है।
त्यो भयो होइन। सो त्यही भएर त्यो कस्तो मान्छेसँग गरिरहेको छु भन्ने कुराले फरक पऱ्यो, इन्गेज गर्दा ठिक हुन्छ भन्दा। अर्को चाहिँ कुन बेला म इन्गेज हुन्छु भने if I am targeting third person rather than the second person. So तिम्रो र मेरो भक्कुमा डिबेट परिरहेछ भने हाम्रो म्युचुअल फ्रेन्डले त हेरेर आउँछ नि त। सो म्युचुअल फ्रेन्डलाई के भन्नु छ भने म त्यो डिबेटमा पर्छु नत्र गर्दिनँ। सो तिमी मेरो उनै होइनौ क्या, टार्गेटै होइन।
मेरो टार्गेटै असली त असली त्यहाँ अर्काको काँधमा राखेर बन्दुक चला
सो त्यो हो। सो त्यो एउटा भयो। अर्को चाहिँ
छोरी कुटेर बुहारी तर्साउने भने जस्तो।
भने जस्तो, तर कतिपय अवस्था हुन्छ नि त, जस्तै अपोजिङ भ्यू पोइन्ट भयो अरे होइन, let's say climate change is real or not, त्यो त त्यति भएन, अब क्यापिटलिजम कम्युनिजम भयो अरे मानौँ होइन। त्यो भयो भने कुनै अर्को मान्छे त होला नि त, ऊ क्युरियस होला नि त दुवै साइडको हेर्नलाई, फेन्समा भएको मान्छे हो।
फेन्समा भएको मान्छे
सो त्यस्तो बेलामा चाहिँ इन्गेज हुन ठिकै नै हुन्छ, नत्र भने चाहिँ सकेसम्म इन्गेज झन् यो एक्टिभिजम सिजम त मलाई यति उ लाग्छ। मलाई चाहिँ त्यो के अरे जस्तै अब विवेकशील पार्टीले यो गरेन ऊ गरेन भन्नेलाई चाहिँ गएर चड्काइदिउँ जस्तो लागेको थियो मलाई। फेसबुकमा आएर करार बसिरहेको छ यार, उनीहरूले कम्तीमा त्यो रोडमा त गइरहेछन्, नेपालमा कम्तीमा त्यति त
मण्डलामा, माइतीघर मण्डलामा त उभ्या छन् नि।
गइरहेछ, उभिया छन्। सो मैले चाहिँ मेरो एउटा आफ्नो लागि सेट गरेर रुल चाहिँ के भने, anyone who takes action no matter how small is always better than keyboard warrior.
it's better than a keyboard warrior.
So जस्तै अब मैले डिसअग्री हुने उमै पनि त्यो मान्छे त्यहाँ सडकमा उत्रेर केही गरिरहेछ भने that person is हुन्छ नि has a higher ground than त्यो हो क्या। त्यो भएर सकेसम्म म क्रिटिसिजम चाहिँ गर्दिनँ भन्ने।
यो दाइले भन्नुभयो ठ्याक्कै चाहिँ हाम्रो एउटा पुरानो गेस्ट हुनुहुन्थ्यो केकेएफसीको ओनर, उहाँलाई धेरैजनाले अनलाइन के के भने क्या तपाईँले नाम यताउता गर्नुभयो, उहाँलाई एडमिट गर्नुभयो क्या मार्केटिङको लागि गरेको, तर मैले गर्दाखेरि जब त पाएको छैन नि मान्छेले भन्नुभयो। अब त्यो एन्सरलाई कसरी डिफेन्ड गर्ने, किबोर्ड वारियरहरूले गर्न त सक्दैनन्। त्यो देख्नु बित्तिकै जुन पर्सेप्सन लिएर म छिरेको थिएँ त्यो इन्टरभ्यू चेन्ज भने त्यो मान्छेलाई मैले यति रेस्पेक्ट गर्छु अहिले। मेरो उमेरको मान्छे I think that person is like 10 years ahead in terms of business मभन्दा, मलाई त्यही लाग्छ क्या। अनि कसैले भने होइन क्या, उहाँ उसलाई सोध्नु जसलाई भन्नु जहाँलाई पनि उसको इक्जाम्पल किन दिन्छु भने चाहिँ काम गरेको छ उसले, नोकरी दिएको छ अरू मान्छे, मैले त सकेको छैन। अब म कसम मैले त भन्न नि मिल्दैन
उहाँको मार्केटिङ स्ट्राटेजी थियो एन्ड it worked.
भन्ने कुरा।
KKFC.
अब त्यहाँ अब उसले के गर्यो कसरी गर्यो भन्ने कुरा भन्नको लागि त उसको काम गर्नु पऱ्यो ए भनेर। अनि त्यो बेला भन्दाखेरि पनि त्यो मोरालिटी भन्ने कुरा चाहिँ कस्तो कस्तो त्यही त यो रुल्सहरू सोसियल मिडियामा भने होइन, these rules can apply on your daily life पनि है है
एक्ज्याक्टली। सोसल अर्को चाहिँ social media is an extension of your real life हो क्या, it is not alternative to your real life क्या, which many people seem to have confused.
real life real life. अँ हो अहिले
होइन। सो त्यो मलाई त्यो अर्को सोसियल मिडिया चाहिँ त्यो एकदम ब्लेटेन्ट हिपोक्रेसी हुन्छ नि, त्यो चाहिँ हिपोक्रेसी चाहिँ मलाई अति मनै नपर्ने एउटा ट्रेट हो हुन्छ नि, ढोङ्गीपन भन्छ, पाखण्डीपन भन्छ।
तर हुन चाहिँ मसँग सबभन्दा कुटी कुटी चाहिँ होइन सबैमा हुन्छ होइन। अनि देखाउनु नदेखाउने भन्ने कस्तो जो मान्छेले बुझ्छ क्या म हिपोक्रेट हो भन्ने होइन, ऊ क्या ओपनली हो मैले गरेको थिएँ भन्ने, तर त्यो किबोर्ड वारियरहरूसँगै हो क्या प्रब्लम।
हुन्छ।
उनीहरूलाई चाहिँ तैँले गरेको थिइस्, तँसँग त कुनै ओपिनियन भ्याल्यु एड गर्ने चान्सै छैन भनेर। लाइक त्यो भनेको त त्यो हाम्रो सोसाइटीको स्ट्रक्चरको विरुद्धै भयो नि। किनकि कोही मान्छेलाई जेल पठाइरहेछ भने, जेलबाट फर्केर आयो सुध्रेर आएको छ भने कोही मान्छे कस्तो कुरो भयो नि त कैदी हो त, कैदी बनाइस् त जेलमा परेको त राखिस्
तैँले क्राइम गरेको थिइस्, अब त क्रिमिनल नै होस् लाइफभरि।
नै हो त, तेरो केही नै छैन। अब इभल्भ कसरी हुने के मान्छेले त्यही हो, त्यही लजिक लिने भने हामी चन्द्रमा नपुगे नि भयो, रकेटहरू पड्केकै छ, त्यो तिमीहरूले बनाउन सक्दैन भन्ने भयो। अब एउटा मिसन मङ्गल भन्ने फिल्मको ट्रेलर आएको छ, त्यो ट्रेलरमा पनि भनेको छ नि तैँले गर्दा 5 वर्ष पछाडि सर्यो भनेर एउटा डायलग आउँछ, अलिकति मोन्टाजहरू आउँछ। अनि त्यो कुराहरू ठ्याक्क हुन्छ नि, के गल्ती गरेको छैन भने के अब कसरी अगाडि बढ्ने भन्ने कुरा।
सो यसमा मलाई एउटा चाहिँ के थाहा भने जबसम्म हामीले एज अ सोसाइटी यो किबोर्ड वारियरलाई चाहिँ हायर उ दिन्छौँ नि, जस्तै केही काम गरेर फेल हुनुभन्दा त्यो केही पनि नगरेर जज गर्नु चाहिँ ठुलो कुरा भन्ने जबसम्म हुन्छ नि तबसम्म समाज कहिले अगाडि बढ्दैन जस्तो लाग्छ।
हजुर हजुर
किनभने you're discouraging people who are actually trying to do something, like they may fail fine, तर
हजुर के भन्छ
अहिले अब जस्तै के एउटा र यो अल्टरनेटिभ पार्टी यो भो ऊ भोदेखि लिएर यो अन्टरप्रिनरले यो गरेन यो गरेन, जस्तै अब हुन्छ नि काठमाडौँको फोहोर टिप्यो भने किन काठमाडौँको मात्रै टिप्या, उहाँ के अरे बाहिरको किन नटिप्या, लाइक त्यो हुन्छ नि
नेपालमा काठमाडौँ मात्रै नेपाल हो र भन्ने।
मात्रै छ र भनेर। जस्तै अब मलाई जस्तै अब हामीले ओनियन फिल्म्सबाट के अरे महिलाहरूलाई चाहिँ हामीले फिल्म मेकिङको तालिमहरू दिन्थ्यो। अब त्यो दिँदा ए किन यो काठमाडौँको मात्रलाई दिएको, किन यति 25जनालाई मात्रै दिएको भनेर, लाइक बाँकी आउनुहोस् तपाईँ गर्नुहोस्। जस्तै त्यो अस्ति भर्खर मैले सेयर गरेकोमा नि ए this is incomplete यताउति भनेको थियो, एन्ड कम्प्लिटेड।
कम्प्लिटेड।
मेरो त सिधै त्यो एकजना उसले त्यो अन्टरप्रिनर्स फर नेपालमा there are many missing भनेको थियो, मैले could you please help me complete सिम्पल आएन क्या, किन काम गर्नु परेपछि त कहाँ आउँछ त, मान्छेको त्यो छ क्या।
भनेर अनि जवाफ आएन। हो।
सो त्यही भएर हुन्छ नि यो जबसम्म यो केही पनि नगर्ने तर फलाग्ने हुन्छ नि, त्यो जज गर्ने हुन्छ नि मान्छेहरूलाई चाहिँ हामीले हायर पोजिसन दिन्छौँ सोसाइटीमा, समाज कहिले पनि अगाडि बढ्दैन जस्तो लाग्छ क्या। र नेपाली समाजको एउटा
अनि दाइ त्यही कुरा भयो क्या, फेल भएको मान्छे होइन अन्त्यमा गएर कोही न कुनै पोइन्टमा सक्सेसफुल हुन्छ। अनि हामीले भेट्ने मान्छेको खालि फेरि त्यही हो क्या, हामी एउटा टाइममा यस्तो बाउलमा थियो जो भेट्यो पनि सही मान्छे मात्र भेट्यो क्या। अनि त्यसपछि चाहिँ नि हामीले किबोर्ड वारियरहरू बल्ल त्यसपछि फेला गरेको 3 महिनासम्म त होइन प्रोडक्टिभ मान्छे मात्रै भेट्यो कि लिटरली। उसले पनि केही गरिरहेछ, उसले पनि केही गरिरहेछ, आज यो काम गरेको भने 3 महिनापछि त उसको त एयरलिफ्टको बारेमा थाहा छ होला तपाईँहरूलाई, त्यो उनीहरूले ड्रोन फुटेजहरू बनाएको थियो नि ललितपुरको सबै खिचेर भर्खर न्युजमा थियो।
ए सुनेको थिएँ।
इन्सिडेन्टै हामीले उहाँको गरेको थियो कि 2-3 महिना अगाडि नै गरे हो होइन। अनि अहिले उहाँहरूको एकदम राम्रो भइरहेछ, हामी सबभन्दा बढी ह्याप्पी छौँ होइन। चेक that video out, उहाँहरूको वेबसाइटमा पनि जानु होला। ठ्याक्कै के भयो भने मेरो दाइ नै हुनुहुन्छ होइन, ठुलबुवाको छोरा, उहाँ चाहिँ स्मार्ट सिटी वालिङमा बनाउँदै हुनुहुन्छ, उहाँको उहाँसँग भेट भएछ क्या।
ए
अनि के भन्दै हुनुहुन्थ्यो नि, त्यो मान्छे चाहिँ अगाडि बढिसक्यो भन्ने कुरा त्यहाँबाट थाहा भयो, किनकि कोही मान्छेले उनीहरूको काम देखेर यदि चाहेको भए मेरो दाइले मलाई सोधेर भाइ के छ भनेर भन्न सक्नु, तर आफै खोजेर जानुभएछ है। अनि त्यो देख्दाखेरि चाहिँ के ए यसरी चाहिँ हुँदो रहेछ, काम गर्ने मान्छेको चाहिँ उनीहरूको आफ्नै कामले देखिँदो रहेछ। तर अर्को पाटो चाहिँ के छ भने जो काम नगर्ने हुन्छ उनीहरू चाहिँ कामभन्दा नि नामले बढी चिनिन खोज्ने बढी हुँदो रहेछ त्यो।
पब्लिसिटी चाहिने,
अनि यो किबोर्ड वारियरहरूको चाहिँ मैले त्यही नै देख्छु।
ट्रु। तर त्यसमा जस्तै अब मलाई त्यो चासो भएको विषय नै होइन, त्यसमा मैले केही कन्ट्रिब्युटै गरेको छैन भने भयो। कतिपय केसमा त्यो चाहिने पनि हुनसक्छ, जस्तै त्यो टुटल राउको इस्यु आएको थियो नि, तर त्यसमा हामी जज गरिरहेको थिएनौँ नि त, त्यसमा त हामीले
सपोर्ट
ओपिनियन दिएको कस्टमर नै हो नि हामी, त्यो त हुनु पर्थ्यो, त्यो डिस्कसन हुनु पर्थ्यो।
हाम्रो कन्सर्नको विषय थियो, हामी त कस्टमरै हो नि त होइन। हो, सो त्यो एउटा त्यसो क्लियरिफाई गर्नलाई चाहिँ होइन, त्यो आफ्नो चासोको विषय हो। जस्तै सरकारले गर्ने हरेक कदम त्यो त हाम्रो चासोको विषय हो होइन। खाद्य संस्थानमा घोटाला भयो अरे मानव उदाहरणको लागि भने डिरेक्टली म खाद्य संस्थान काम नगरौँला, तर कर त मेरै पनि गएको हो नि त, त्यस्तोमा त बोल्ने छुट्टै कुरा भयो।
जान्छ जान्छ।
तर जुन यो हुन्छ नि नगर्नु चाहिँ ठुलो हुन्छ नि, त्यो नगरेर जज गर्नु चाहिँ त्यो ठुलो मान्ने हो भने हामीले जहिलेसम्म मान्छौँ तबसम्म चाहिँ।
ल, यही पोइन्टमा अब दाइलाई पनि अलिकति हतार छ यहाँ। सो हामी आजको एपिसोड यहीँ एन्ड गर्छौँ, तर अब नेक्स्ट एपिसोडमा दाइसँग बस्दाखेरि हामी झन् एक्सप्लोर गर्छौँ होइन, होपफुली त्यो गर्छ फेरि होइन।
एन्ड गर्दैछौँ। दाइसँग चाँडै नै गर्नुपर्छ जस्तो लाग्यो।
हुन्छ। सो हामी अब मेबी अर्कोचोटिदेखि थिम वाइज पनि गर्न सक्छौँ होइन, अघि जस्तै अनियन कामको उमा गर्न सक्छौँ।
ल हजुर हुन्छ,
आज जेनरल फिलोसफी पर्सनल थट्स जस्तो भयो होइन।
हजुर हुन्छ,
Sure.
thank you, bye bye.
Thank you, bye.